छु। हामीले चाहिँ यो ल्याबको पोर्सन, ल्याबोरेटरी पोर्सन चाहिँ पढ्छौँ, जस्तै बायोकेमिस्ट्री, माइक्रोबायोलोजी होइन, हेमाटोलोजी, प्याथोलोजी, हिस्टोप्याथोलोजी है, यिनीहरू पोर्सनहरू चाहिँ हामीले पढ्छौँ है त। जस्तै हामीले के पढ्छौँ भने अब बायोकेमिस्ट्री पढ्छौँ है, बायोकेमिस्ट्री, माइक्रोबायोलोजीको पोर्सनहरू है त। अरू के पढ्छौँ भने अर्को माइक्रोबायोलोजी पनि पढ्छौँ है। अनि त्यसपछि हेमाटोलोजी पढ्छौँ, अर्को हेमाटोलोजी है त। अनि अर्को के पढ्छौँ भने पक्नु चाहिँ यो मेरो किन अड्काएको छ? तपाईँहरूको म्युट छैन हो, ल डिस्कस गर्नु पाइन्छ होइन। अनि हामीले चाहिँ यो ब्लड ब्याङ्किङको पोर्सनहरू है त, बायोकेमिस्ट्री है त।
हावापानी खराब।
हामी केबाट पढ्छौँ भने कार्बोहाइड्रेटबाट स्टार्ट गर्छौँ है त। कार्बोहाइड्रेट्स है त, हामी भोलि स्लाइडबाट पढौँला है, आज चाहिँ मैले यसरी ट्रायल गरेँ है त। ल, कार्बोहाइड्रेट्स भनेको जस्ट हाइड्रेट्स अफ कार्बन रहेछ कि, हाइड्रेट्स अफ कार्बन। कार्बोहाइड्रेट भनेको जस्ट हाइड्रेट्स अफ कार्बन भन्ने हुन्छ, containing element carbon, hydrogen and oxygen, यति मात्रै हुन्छ इलिमेन्ट है त। यो रेसियो 1:2:2:1 को रेसियोमा हुन्छ कि है। जस्तै हामीले के पढ्छौँ भने आज कार्बोहाइड्रेट्स भन्ने टपिक पढ्छौँ है त। कार्बोहाइड्रेट्स भन्ने प्लस टूमा तपाईँहरूले मजाले पढिसक्नु भएको छ है। अनि ल्याबोरेटरी पोर्सन भनेको मतलब कार्बोहाइड्रेटको टेस्ट गर्ने मेथड्सहरू पनि पढ्छौँ है। अनि सबै कन्टेन्टहरू चाहिँ हामीले पढ्छौँ है त। ल हेरौँ त एउटा, जस्तै कार्बोहाइड्रेट्स भनेको के रहेछ भने, ल कार्बोहाइड्रेट्स भनेको के रहेछ भने just hydrates of carbon, hydrates of carbon भन्ने रहेछ एउटा है त। यसमा इलिमेन्ट के हुन्छ भने कार्बन, हाइड्रोजन र अक्सिजन तिनवटा इलिमेन्ट हुन्छ। In a ratio 1:2:2:1 भनेको मतलब कार्बन 1, हाइड्रोजन 2 पार्ट र अक्सिजन 1 पार्ट भन्ने हुन्छ। भनेको मतलब कार्बन र अक्सिजन चाहिँ इक्वल हुन्छ, हाइड्रोजन चाहिँ डबल हुन्छ भन्ने हुन्छ है त। ह्याभिङ the molecular formula के हुन्छ भने CnH2nOn भन्ने हुन्छ क्या है त। CnH2nOn भन्ने हुन्छ है। जस्तै एन भनेको n equals to number of carbon, n equals to number of carbon भन्ने है त। जस्तै कार्बोहाइड्रेट भनेको just hydrates of carbon containing element carbon, hydrogen and oxygen भन्ने हुन्छ। 1:2:1 को रेसियोमा हुन्छ। Having the molecular formula CnH2nOn भनेको n equals to number of carbon. Suppose हामीले ग्लुकोजको स्ट्रक्चर भन्नु पऱ्यो भने, ग्लुकोजको मलिकुलर फर्मुला भन्नु पऱ्यो भने, जस्तै ग्लुकोज भनेको हेक्जो सुगर हो। हेक्जो सुगर भनेको कार्बन नम्बर 6 भएको हो। कार्बन नम्बर 6 भएको भनेको मतलब C6H2 into 6 अनि O6 भनेको मतलब C6H12O6 भन्ने हुन्छ है त। यो थाहा पाउनु पऱ्यो कार्बोहाइड्रेट्सको। कार्बोहाइड्रेट्स भनेको जस्ट हाइड्रेट्स अफ कार्बन। कार्बोहाइड्रेटमा इलिमेन्ट के हुन्छ? Carbon, hydrogen and oxygen in ratio 1:2:1, having the molecular formula CnH2nOn भन्ने हुन्छ। जस्तै केमिकल्ली कार्बोहाइड्रेट्स भनेको के रहेछ भने है त, chemically carbohydrates are polyhydroxy aldehyde or ketone on hydrolysis. On hydrolysis भनेको मतलब के रहेछ भने कार्बोहाइड्रेटलाई केमिकल्ली के भनिन्छ भने polyhydroxy aldehyde or ketone on hydrolysis. कार्बोहाइड्रेटलाई टुक्र्याउँदाखेरि suppose म एउटा ग्लुकोजको स्ट्रक्चर बनाइदिन्छु यहाँ है त। यो glucose, this is the structure of glucose है त। जस्तै यहाँ ग्लुकोजको स्ट्रक्चर भयो है त, यो तल CH2OH हो है त। ग्लुकोजको स्ट्रक्चर भयो भने जस्तै यो ग्लुकोजलाई टुक्र्याउँदाखेरि, ग्लुकोज भनेको त कार्बोहाइड्रेट हो, मोनोस्याक्राइड्स हो। यो ग्लुकोजलाई टुक्र्याउँदाखेरि के रहेछ भने यसको के के बन्छ भने पोलिहाइड्रोक्सी, पोली भनेको म्यानी, धेरै हाइड्रोक्सी, धेरै ओएच भेटियो नि है, धेरै ओएच भेटियो नि त हो। पोलिहाइड्रोक्सी अल्डिहाइड भनेको सिएचओ ग्रुप, सिएचओ भनेको अल्डिहाइड, C double bond O भनेको किटोन, सिओओएच भनेको कार्बोक्सिलिक एसिड। फङ्सनल ग्रुप पढ्थ्यौँ नि हामीले। भनेको मतलब कार्बोहाइड्रेटमा के हुन्छ भने कि त अल्डिहाइड हुन्छ, कि त किटोन हुन्छ, कि त बोथ हुन्छ कि। कार्बोहाइड्रेट भनेको मतलब कार्बोहाइड्रेटमा फङ्सनल ग्रुप के हुन्छ भने के हुन्छ? अल्डिहाइड अथवा अल्डिहाइड अर किटोन भन्ने हुन्छ कि। कार्बोहाइड्रेटमा फङ्सनल ग्रुप के हुन्छ अरे? अल्डिहाइड अर किटोन भन्ने हुन्छ है त। कार्बोहाइड्रेट जस्ट हामीले के पढ्यौँ भने कार्बोहाइड्रेट भनेको हाइड्रेट्स अफ कार्बन भन्ने पढ्यौँ। अनि कन्टेनिङ इलिमेन्ट के पढ्यौँ? कार्बन, हाइड्रोजन र oxygen in ratio 1:2:1, having the molecular formula CnH2nOn भनेको है त। Chemically carbohydrates are polyhydroxy aldehyde or ketone on hydrolysis भनेर पढ्यौँ है त। अब अर्को क्लासिफिकेसन अफ कार्बोहाइड्रेट भन्ने जानु पऱ्यो। क्लासिफिकेसन अफ कार्बोहाइड्रेट यो सबै तपाईँहरूले पढेको है त, है त। यो सबै तपाईँहरूले पढेको। पछि टेस्ट मेथडहरू, नर्मल रेन्जहरू पढ्नुपर्छ ग्लुकोजको, तिनीहरू चाहिँ अलिकति गाह्रो लाग्छ है त। क्लासिफिकेसन अफ कार्बोहाइड्रेट भनेको कार्बोहाइड्रेट क्लासिफाई भन्नु भने on the basis of number of sugar unit क्या, सुगर युनिट कतिवटा छ भन्नेको आधारमा एउटा मोनोसेक्राइड्स है। मोनोसेक्राइड्स, मोनो भनेको सिङ्गल सुगर, मोनो भनेको सिङ्गल, स्याक्राइड्स भनेको के रहेछ? सुगर। मोनो भनेको के रहेछ? सिङ्गल, स्याक्राइड्स भनेको के रहेछ? सुगर है त। यो भन्यो भने सिङ्गल सुगर युनिट है, सिङ्गल सुगर युनिट भन्यो भने के रहेछ? मोनोसेक्राइड्स। मोनोसेक्राइड्स भनेको सिङ्गल सुगर युनिट है त। जसको एक्जाम्पल धेरै छन्, जस्तै तपाईँहरूलाई हेक्जोज चाहिँ बढी इम्पोर्टेन्ट छ है त। मोनोसेक्राइड्स भनेको जस्तै हाम्रो कार्बोहाइड्रेट बन्नलाई मिनिमम तिनवटा कार्बन भएको हुनु पर्यो, जस्तै ट्रायोज भन्ने हुन्छ, चारवटा कार्बनलाई टेट्रोज, पाँचवटा पेन्टोज, छवटालाई हेक्जोज, सातवटालाई हेप्टोज भनिन्छ। हेक्जोज सुगर चाहिँ मेन इम्पोर्टेन्ट है त। हेक्जोज सुगर भनेको मतलब कार्बन नम्बर 6 भएको, छवटा कार्बन भएको सुगरलाई के भन्छ? हेक्जोज सुगर भन्छ, जसको नाम glucose, mannose, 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 galactose। यिनीहरू चाहिँ के रहेछ भने ग्लुकोज, म्यानोज, ग्यालाक्टोज चाहिँ के रहेछ भने अल्डो सुगर। अल्डो सुगर भनेको मतलब फङ्सनल ग्रुप अल्डिहाइड क्या, सिएचओ भएको क्या, फङ्सनल ग्रुप अल्डिहाइड भएको भन्यो भने अल्डो सुगर हो। अर्को हामीसँग के छ? एफआरयुसिटिएससी फ्रुक्टोज भनेको के रहेछ? किटो सुगर। फङ्सनल ग्रुप के भएको? किटोन भएकोलाई के भन्छ? किटो सुगर। ल यति बुझ्नु पर्यो हजुरलाई। मोनोसेक्राइड्स भनेको सिङ्गल सुगर युनिट भन्ने थाहा छ, जसमध्ये हेक्जो सुगर भनेको ग्लुकोज, म्यानोज, ग्यालाक्टोज है त। मोनोसेक्राइड्सको हेक्जो सुगर के रहेछ? ग्लुकोज, म्यानोज, ग्यालाक्टोज है। अनि त्यसपछि यो ग्लुकोज, म्यानोज, ग्यालाक्टोज भनेको चाहिँ अल्डो सुगर, जसमा फङ्सनल ग्रुप के रहेछ? अल्डिहाइड रहेछ। अनि fructose is a keto sugar, जसमा फङ्सनल ग्रुप के रहेछ? किटोन रहेछ है त। ल ठिक छ है त। अब हामीले कार्बोहाइड्रेट भनेको जस्ट हाइड्रेट्स अफ कार्बन भन्यो, इलिमेन्ट के हुन्छ? Carbon, hydrogen and oxygen, ratio 1:2:1, having the molecular formula CnH2nOn। अब कार्बोहाइड्रेटलाई क्लासिफिकेसन अफ कार्बोहाइड्रेट भन्ने on the basis of number of sugar unit, right? First one is monosaccharides. Monosaccharide, mono means single, saccharides means sugar. Monosaccharides means single sugar unit. जसमध्ये हामीले मोनोसेक्राइड्स पनि डिफ्रेन्ट क्लासिफाई गर्न सकिन्छ on the basis of number of carbon एटममा। जस्तै कतिवटा कार्बन छ, तिनवटा कार्बन छ भने ट्रायोज, त्यसपछि टेट्रोज, पेन्टोज, हेक्जोज, हेक्सोज। जसमध्ये हामीलाई इम्पोर्टेन्ट भनेको हेक्जो सुगर जान्नुपर्ने। हेक्जो सुगरको नाम के रहेछ? ग्लुकोज, म्यानोज एन्ड ग्यालाक्टोज। अर्को मोनोसेक्राइड्सको अर्को फङ्सनल ग्रुपको आधारमा टु टाइप्स हुन्छ, एउटा अल्डो सुगर, अर्को किटो सुगर। अल्डो सुगर भन्ने फङ्सनल ग्रुप अल्डिहाइड भएको, किटो सुगर भन्ने फङ्सनल ग्रुप किटोन भएको। अल्डिहाइड फङ्सनल ग्रुप भएको हेक्जो सुगरको नाम के हो मोनोसेक्राइड्समा? Glucose, mannose and galactose. These are aldo sugar. Another one is keto sugar, that is fructose, right? अब यो these all are के रहेछ? Monosaccharides. Another one is disaccharides है त। Di SACCHARIDS, disaccharides. Disaccharides means made up of two sugar unit, two sugar unit or two monosaccharides. Two monosaccharides भनेको के रहेछ? डाइसेक्राइड्स है त। Examples of disaccharides are maltose, lactose, another one is sucrose. Sucrose, अर्को ट्रिहालोज भन्न पनि पाइन्छ, ट्रिहालोज है त। डाइसेक्राइड्स हो। हजुरहरूले एमसिक्युज के सोध्छ भने अल are monosaccharides accept भन्छ, which of the following sugar is disaccharides भन्छ, right? Which of the following sugar is simple sugar भन्छ है। अब डाइसेक्राइड्सको नाम, मोनोसेक्राइड्सको नाम हेक्जोजमा glucose, mannose, galactose and fructose पढ्यो। Fructose is a keto sugar, glucose, mannose, galactose is a, these are aldo sugar है त। Another one is disaccharides रहेछ। डाइसेक्राइड्स भन्यो भने Disaccharides are maltose, lactose, sucrose and trehalose. Maltose भनेको अब disaccharides means made up of two monosaccharides unit, right? दुईटा मोनोसेक्राइड्स मिलेर के भन्छ? एउटा डाइसेक्राइड्स भन्छ। भनेको मतलब दुईटा मोनोसेक्राइड्स के हुन्छ त भनेपछि सबैमा कमन के रहेछ? ग्लुकोज रहेछ। जस्तै माल्टोजमा पनि ग्लुकोज हुँदो रहेछ, ल्याक्टोजमा पनि ग्लुकोज हुँदो रहेछ, सुक्रोजमा पनि ग्लुकोज हुँदो रहेछ, ट्रिहालोजमा पनि ग्लुकोज हुँदो रहेछ। सबैमा ग्लुकोज चाहिँ हुँदो रहेछ। अब एउटा एउटा सुगर थपिदिने, एउटा मोनोसेक्राइड्स थपिदिने अर्को प्लस। डाइसेक्राइड्स भनेको टु, माल्टोज भनेको glucose plus glucose, glucose plus glucose मिल्यो भने maltose, lactose means glucose plus galactose. सजिलो छ, galactose, glucose plus galactose is lactose. Sucrose भने ग्लुकोज प्लस फ्रुक्टोज, FRUCTOSE, fructose भनेको सुक्रोज, ट्रिहालोज भनेको ग्लुकोज प्लस ग्लुकोज रहेछ। हेर्नुहोस् है, जस्तै डाइसेक्राइड्सको नाम के रहेछ? Maltose, lactose, sucrose and trehalose, होइन? चारवटा थाहा पाउनुपर्छ। माल्टोज भन्नाले अर्को आइसो माल्टोज भन्न पनि पाइन्छ कि माल्टोजलाई माल्टोज पछि अर्को आइसो माल्टोज पनि भन्नु पाइन्छ। डाइसेक्राइड्स are maltose, हजुरले यादै गर्नुपर्छ है, यादै गर्नुपर्छ। माल्टोज मोनोसेक्राइड्सको नाम थाहा भयो, glucose, mannose, galactose and fructose monosaccharides रहेछ हेक्सो सुगर। डाइसेक्राइड्समा maltose not mannose, lactose not galactose, sucrose and trehalose, right? Maltose means glucose plus glucose, maltose भन्यो भने glucose plus glucose, lactose glucose plus galactose. कति सजिलो छ हेर्नु न। ग्लुकोज त सबैमा हुने हो, यो हामीले जानिसक्यौँ। अर्को ग्यालाक्टोज आयो भने ल्याक्टोज बन्दो रहेछ, ग्लुकोजमा ग्यालाक्टोज थप्यो भने ल्याक्टोज, अर्को ग्लुकोजमा फ्रुक्टोज थप्यो भने सुक्रोज, ग्लुकोजमा ग्लुकोजै थप्यो भने ट्रिहालोज। भनेपछि माल्टोज र ट्रिहालोज भनेको सेम रहेछ, ग्लुकोज प्लस ग्लुकोज। डिफ्रेन्ट के हुन्छ भने यिनीहरूको बोन्डिङमा है त। जस्तै माल्टोज भनेको अल्फा 1,4 ग्लाइकोसाइडिक बोन्ड भन्ने हुन्छ है त, तर ट्रिहालोज भनेको अल्फा 1,1 ग्लाइकोसाइडिक बोन्ड भन्ने हुन्छ, एकअर्कामा जोडिने कि बोन्डिङ है त। यो बोन्डिङको लेभल्समा सोधेर तपाईँहरूलाई है। जस्तै माल्टोज भनेको अल्फा 1,4 ग्लाइकोसाइडिक बोन्ड भनिन्छ, ल्याक्टोज भनेको चाहिँ beta 1,4 glycosidic bond, sucrose भन्यो भने alpha 1 beta 2 glycosidic bond हुन्छ, ट्रिहालोज भनेको चाहिँ अल्फा 1,1 ग्लाइकोसाइडिक बोन्ड हुन्छ। त्यो चाहिँदैन हजुरहरूलाई। जस्ट डाइसेक्राइड्सको नाम के रहेछ? Maltose, lactose, sucrose and trehalose. अब हजुरहरूलाई which of the following carbohydrate is disaccharides भन्छ, त्यसमा त मिलाउनु पर्यो है। अनि अर्को एमसिक्यू के हुन्छ भने which of the following statement is not true भन्छ। तलको मध्ये कुन चाहिँ स्टेटमेन्ट ट्रु छैन भन्दाखेरि यो चारवटा स्टेटमेन्ट छ नि, त्यहाँ मात्रै एउटा बिगारेर दिएको हुन्छ। त्यो बिगारेको जस्तै सुक्रोज भन्यो भने ग्लुकोज माइनस फ्रुक्टोज भनेको हुनसक्छ है, त्यसलाई चाहिँ मिलाउनु पर्यो है त। भनेपछि कुन चाहिँ ट्रु हो भन्ने जान्नु पऱ्यो, त्यसपछि कुन चाहिँ not true or false भन्ने चाहिँ हजुरहरूलाई थाहा भइहाल्छ है। गट it? यहाँसम्म ठिक छ है? ल, अब के छ भने डाइसेक्राइड्सको यो थाहा पाउनुभयो। अर्को रिड्युसिङ भन्ने हुन्छ क्या। रिड्युसिङ डाइसेक्राइड्स भनेको के हो त? रिड्युसिङ डाइसेक्राइड्स भनेको यहाँ मध्ये माल्टोज एन्ड ल्याक्टोज हो क्या। अर्को नन रिड्युसिङ डाइसेक्राइड्स भन्यो भने सुक्रोज एन्ड ट्रिहालोज है, ट्रिहालोज। यो भनेको के रहेछ भने ट्राई गर्नु बुझ्नलाई, नबुझेदेखि यो रिड्युसिङ भनेको कुन हो नाम याद गर्दा पनि हुन्छ। जस्तै रिड्युसिङ सुगर भनेको जसको चाहिँ free aldehyde or ketone group छ भने that is reducing भयो भने, नन रिड्युसिङ भनेको no free aldehyde or ketone भन्यो भने नन रिड्युसिङ। सपोज हामीले कार्बोहाइड्रेट हुनको लागि के हुनुपर्छ भने functional group aldehyde or ketone हुनुपर्छ क्या, कि त अल्डिहाइड हुनु पऱ्यो, कि त किटोन हुनु पऱ्यो, कि त बोथ हुनु पऱ्यो क्या, राइट? अब त्यो अल्डिहाइड अथवा किटोन ग्रुप चाहिँ कुनै पनि कार्बोहाइड्रेटमा अल्डिहाइड अथवा किटोन ग्रुप चाहिँ फ्री छ, जस्ट फङ्सनल ग्रुप है, फङ्सनल ग्रुप कि त अल्डिहाइड कि त किटोन ग्रुप एउटा भए पनि हुन्छ है त। हो, त्यो अल्डिहाइड अथवा किटोन ग्रुप अथवा फङ्सनल ग्रुप फ्री छ, कुनै पनि बोन्ड फर्मेसन भएको छैन एकअर्कामा जोडिनको लागि भने that is reducing sugar. जसमा अल्डिहाइड अथवा किटोन ग्रुप फ्री छैन भने नन रिड्युसिङ सुगर। फेरि कतिपयको बुझाइ के हुन्छ भने अल्डिहाइड अथवा किटोन ग्रुप छ भने रिड्युसिङ, अल्डिहाइड र किटोन ग्रुप छैन भने नन रिड्युसिङ भन्ने बुझाइ हुन्छ, त्यो चाहिँ गलत हो। जस्तै अल्डिहाइड र किटोन ग्रुप त हुनै पर्यो, अल्डिहाइड अर किटोन ग्रुप त हुनै पर्यो to be a carbohydrate. Carbohydrate हुनको लागि अल्डिहाइड अर किटोन हुनै पर्यो। त्यही अल्डिहाइड अथवा किटोन ग्रुप फ्री छ भने that is reducing, aldehyde अथवा किटोन ग्रुप फ्री छैन भने नन रिड्युसिङ है त। फ्री छैन भनेको मतलब बोन्ड फर्मेसन भएको छ क्या, एकअर्कामा जोडिनको लागि चाहिँ त्यो फङ्सनल ग्रुपमै बोन्ड फर्मेसन भएको छ भने के रहेछ, त्यो चाहिँ के रहेछ, नन रिड्युसिङ सुगर रहेछ।
जस्तै माल्टोज भनेको ग्लुकोज प्लस ग्लुकोज, ग्लुकोजको फङ्सनल ग्रुप कति नम्बर कार्बनमा हुन्छ कसैले भन्न सक्नुहुन्छ? ग्लुकोजको फङ्सनल ग्रुप कति नम्बर कार्बनमा हुन्छ? च्याट गर्न सक्नुहुन्छ? भन्नु त। कार्बन नम्बर 1मा हुन्छ है त। ग्लुकोजको फङ्सनल ग्रुप कति नम्बर कार्बनमा हुन्छ? कार्बन नम्बर 1मा हुन्छ हैन। फङ्सनल ग्रुप भनेपछि माल्टोज भनेको के हो भने ग्लुकोज प्लस ग्लुकोज बोन्डिङ के हुन्छ भने अल्फा अल्फा 1,4 ग्लाइकोसाइडिक भनेको मतलब एउटा ग्लुकोजको 1 नम्बरको कार्बन र अर्को ग्लुकोजको 4 नम्बरको कार्बनमा गएर बोन्डिङ फर्मेसन हुन्छ। भनेपछि एउटा ग्लुकोजको 1 नम्बरको कार्बनको जस्तै 1 नम्बर कार्बनमा त फङ्सनल ग्रुप अल्डिहाइड छ, त्यो त फ्री भएन, तर अर्को ग्लुकोजको चाहिँ 4 नम्बरको कार्बनमा जोडिन्छ भनेपछि त 1 नम्बरको कार्बन त फ्री भयो नि। 1 नम्बरको कार्बन भनेको फङ्सनल ग्रुप भएको कार्बन त फ्री भयो, त्यही कारणले रिड्युसिङ सुगर। तर सुक्रोजमा भनेको alpha 1 beta 2 glycosidic bond भनिन्छ। भनेको मतलब एउटा ग्लुकोजको 1 नम्बरको कार्बन र फ्रुक्टोजको 2 नम्बरको कार्बनमा जोइन हुन्छ भनेको फ्रुक्टोजमा चाहिँ फङ्सनल ग्रुप 2 नम्बरको कार्बनमा हुन्छ क्या। त्यही कारणले ग्लुकोजको अल्डिहाइड पनि र फ्रुक्टोजको किटोन पनि जोडियो, बोन्ड फर्मेसन भयो, फ्री भएन, त्यही कारणले नन रिड्युसिङ सुगर। ट्रिहालोजको के हुन्छ? अल्फा 1 1 ग्लाइकोसाइडिक बोन्ड भनेको अल्फा 1 1 ग्लाइकोसाइडिक बोन्ड भन्ने हुन्छ हैन। भनेको मतलब ग्लुकोजको 1 नम्बरको कार्बन र अर्को ग्लुकोजको 1 नम्बरकै कार्बनमा चाहिँ जोडिन्छ भनेपछि दुइटै ग्लुकोजमा फङ्सनल ग्रुप कहाँ छ? 1 नम्बरको कार्बनमा छ। फङ्सनल ग्रुप जोडिएपछि के हुन्छ? फ्री भएन, फ्री नभएपछि नन रिड्युसिङ सुगर है। हजुरहरूले अहिले मैले बोलेको कुरा केही थाहा छैन भने पनि non reducing sugar, which of the following is non reducing sugar भन्छ, सुक्रोज र ट्रिहालोज याद गर्ने है त। मोस्ट कमनली सुक्रोज दिन्छ हजुरहरूलाई है त। नन रिड्युसिङ सुगर भन्यो भने के रहेछ? सुक्रोज रहेछ भन्ने थाहा पाउनु पर्यो। नन रिड्युसिङ सुगरको नाम के रहेछ? सुक्रोज रहेछ भन्ने थाहा पाउनु है त। Got it? ल ठिक छ है त। मोनोस्याक्राइड्स, डाइस्याक्राइड्स भन्ने थाहा पायो है त। अब त्यसपछि हामीले के थाहा पाउनुपर्छ भने ओलिगोस्याक्राइड्स भनेको मतलब 3 to 10 sugar unit. Disaccharides means 2 sugar unit, monosaccharides means single sugar unit, and oligosaccharides means 3 to 10 sugar unit. हो, ओलिगोस्याक्राइड्समा के के पर्छ भने फर्स्ट वान is, जस्तै यो जान्नु पर्दैन, खासै इम्पोर्टेन्ट छैन, ऱ्याफिनोज, ऱ्यामनोज, स्टाचिरोज भन्दा पनि हुन्छ, STACHYROS, स्ट्राइक्रोज। ल, ऱ्याफिनोज, ऱ्यामनोज एन्ड स्ट्राइक्रोज भयो भने ओलिगोस्याक्राइड्स है त। ओलिगोस्याक्राइड्स भन्यो भने ऱ्याफिनोज, ऱ्यामनोज एन्ड स्ट्राइक जानिराख्दा हुन्छ है त। अब एनदर वान is fourth नम्बरमा के छ भने पोलिस्याक्राइड्स। यो चाहिँ बहुत इम्पोर्टेन्ट।
हाम्रो अलिक एक दिन पहिला दुखेको।
पोलिस्याक्राइड्स, पोलिस्याक्राइड्स, पोली भनेको म्यानी, स्याक्राइड्स भनेको सुगर, भनेको मतलब म्यानी सुगर युनिट है, made up of different sugar unit, made up of different sorry many sugar unit भनौँ न।
भऽ गेलै।
पोलिस्याक्राइड्स पनि दुईटा हुन्छ, एउटा होमोपोलिस्याक्राइड्स भन्छ, के हुन्छ अरे? होमोपोलिस्याक्राइड्स। अर्को भनेको हेटेरोपोलिस्याक्राइड्स भनिन्छ क्या, हेटेरोपोलिस्याक्राइड्स है त। यो हजुरहरूलाई थाहा छ है, एउटा होमोपोलिस्याक्राइड्स, अर्को हेटेरोपोलिस्याक्राइड्स है त। पोलिस्याक्राइड्समा पनि होमोपोलिस्याक्राइड्स, अर्को हेटेरोपोलिस्याक्राइड्स है त। ल, यो होमोपोलिस्याक्राइड्स भनेको कस्तो रहेछ भने नि, जस्तै ल हामीले होमोपोलिस्याक्राइड्सको बारेमा जानौँ। ल, होमोपोलिस्याक्राइड्स, यो होमोपोलिस्याक्राइड्स चाहिँ made up of same sugar unit, same sugar, एउटै सुगरबाट बनेको क्या। जस्तै ग्लुकोजै ग्लुकोज, ग्लुकोजै ग्लुकोजबाट बनेको छ भने that is होमोपोलिस्याक्राइड्स, ठिक छ है त। होमोपोलिस्याक्राइड्स भनेको made up of same sugar. जस्तै एक्जाम्पल के रहेछ भने ग्लाइकोजन, ग्लाइकोजन भनेको ग्लुकोजै ग्लुकोजबाट, glycogen, cellulose, starch, dextrin, dextran, chitin, inulin है त। एमसिक्यू के सोध्छ भने ग्लाइकोजन भनेको storage form of glucose, storage form of glucose in animal. जस्तै एनिमलमा स्टोरेज फर्म अफ ग्लुकोज कुन हो भने glycogen. Cellulose is a dietary fiber होइन, यसलाई के भन्छ? डायटरी फाइबर्स भनिन्छ। स्टार्च भन्यो भने storage form of glucose in plant. Dextrin भन्यो भने ब्रेकडाउन प्रोडक्ट अफ स्टार्च हो।
Breakdown product of starch हो। स्टार्चको ब्रेकडाउन प्रोडक्ट भनेको डेक्स्ट्रिन हो। काइटिन भन्यो भने found in exoskeleton of insects हो। इन्सेक्ट्सको एक्जोस्केलेटन पाइन्छ। इनुलिन भन्यो भने पोलिमर अफ फ्रुक्टोज हो। पोलिमर अफ फ्रुक्टोज भन्ने हो, होइन? Used for GFR measurement, GFR मेजरमेन्टको लागि है त। यहाँ देखिएन, युज फर जिएफआर मेजरमेन्ट है। ल, पोलिसाक्राइड्स हो, एकचोटि हेर्नु पऱ्यो है। पोलिसाक्राइड्स भन्यो भने, पोलिसाक्राइड्स भनेको जस्तै डिफ्रेन्ट मोनोसेक्राइड्स मिलेर बन्ने भन्ने सुगरलाई, कार्बोहाइड्रेटलाई के भन्छ? पोलिसाक्राइड्स भनिन्छ। पोलिसाक्राइड्स टु टाइप्सको हुन्छ, एउटा homopolysaccharides, another one is heteropolysaccharides. Homopolysaccharides means भनेको the sugar that is made up of carbohydrate that is made up of same sugar unit, right? एउटै सुगर युनिट, जस्तै ग्लुकोजै ग्लुकोज मिलेर बन्नु पर्यो। जस्तै example, the example of homopolysaccharides are glycogen, cellulose, starch, dextrin, chitin, inulin. Which of the following is homopolysaccharides भनेर सोध्यो भने मिलाउनु पर्छ। All are homopolysaccharides except भन्यो भने मिलाउनु पर्छ। All are polysaccharides except भन्यो भने मिलाउनु पर्छ है त। Glycogen is storage form of glucose in animal. यसलाई, ग्लाइकोजनलाई एनिमल स्टार्च पनि भनिन्छ, अल्सो कल्ड एनिमल स्टार्च पनि भनिन्छ। भनेको ग्लुकोजको स्टोरेज फर्म एनिमलमा के हो भन्यो भने glycogen. Storage form of glucose in animal भन्यो भने के रहेछ? Glycogen. Storage form of glucose in animal is glycogen. Cellulose भनेको डाइटरी फाइबर हो, यसले बल्क अफ स्टुल बढाउँछ, कन्स्टिपेसनबाट बचाउँछ। स्टार्च भन्यो भने storage form of glucose in plant. Plant भन्यो भने प्लान्टमा ग्लुकोजको स्टोरेज फर्म के रहेछ? स्टार्च। एनिमलमा ग्लुकोजको स्टोरेज फर्म ग्लाइकोजन हो। Carbohydrate reserve of our body के हो भनेर सोध्यो भने glycogen, right? Carbohydrate reserve of our body भन्यो भने glycogen. Another one is dextrin. Dextrin is a breakdown product of starch. Starch नै टुक्रेर डेक्स्ट्रिन बन्यो। काइटिन भनेको फाउन्ड इन एक्जोस्केलेटन अफ इन्सेक्टमा पाइन्छ, फङ्गाईमा पाइन्छ। इनुलिन, not insulin है। इन्सुलिन भनेको हर्मोन हो, बिटा सेल अफ प्यानक्रियाजले प्रोडक्सन गर्ने हर्मोन हो, जसले ग्लुकोजको लेभल डाउन गरिदिन्छ, ग्लुकोज रेगुलेट गर्छ। इनुलिन, आइएनयुएलआइएन, इनुलिन भनेको पोलिमर अफ फ्रुक्टोज। फ्रुक्टोजै फ्रुक्टोज मिलेर बन्ने के रहेछ? इनुलिन रहेछ। इनुलिन भनेको के रहेछ? Polymer of fructose, use for GFR measurement. Glomerular filtration rate नाप्नको लागि हामीले के प्रयोग गर्छौँ? इनुलिन प्रयोग गर्छौँ। Got it? ल, ठिक छ है। होमोपोलिसेक्राइड्सको नाम याद गर्नु, glycogen, cellulose, starch, dextrin, chitin, inulin. ल, एनदर वान is homopolysaccharide सकेपछि अब हामीले के पढ्छौँ? हेटेरोपोलिसेक्राइड्स है त। हामीसँग के छ? हेटेरोपोलिसेक्राइड्स है। सेकेन्ड नम्बरमा heteropolysaccharides. Hetero means different, heteropolysaccharides. Heteropolysaccharides भन्यो भने made up of different sugar unit होइन। जस्तै यसको नाम के हो भने अगार भनिन्छ। यो कल्चर मिडिया हुन्छ कि ल्याबमा प्रयोग गर्ने कल्चर मिडियालाई सोलिड बनाउनको लागि प्रयोग गरिन्छ agar. Another one is agarose. Agarose भनिन्छ। यो चाहिँ जेल, जस्तै इलेक्ट्रोफोरेसिस भन्नेको लागि प्रयोग गरिन्छ। चाहिँदैन, के को लागि प्रयोग गरिन्छ भने जस्ट याद गर्ने, एबाट आउँछ अगार, अगारोज। अर्को गम पेक्टिन, गम पेक्टिन भन्ने हुन्छ, जस्ट नाम याद गर्ने। अनि हेपारिन, हेपारिन यो बहुत इम्पोर्टेन्ट। अनि अर्को ल यहीँ लेखिदिन्छु, heparin, hyaluronic acid, hyaluronic acid है त। अनि त्यसपछि यो जोइन्ट फ्लुइडहरूमा, के अरे, साइनोभियल फ्लुइडहरूमा पाइने हुन्छ। अनि अर्को heparin sulphate, SULPHAT, heparin sulphate, dermatan sulphate, dermatan sulphate, अर्को कोन्ड्रोइटिन सल्फेट, अर्को केराटिन सल्फेट। ल ल, यदि थाहा पाउनु कि हेटेरोपोलिसेक्राइड्सको नाम मात्रै याद गर्ने है, यो नाम मात्रै याद गर्ने है त। जस्तै तपाईँहरूलाई एकदमै भास्ट गाह्रो सोध्ने हुँदैन कि, यो ल्याबको पोर्सनहरू अलिकति सहिलो सोध्ने हुन्छ है। हेटेरोपोलिसेक्राइड्स भनेको के रहेछ? Agar, agarose, gum, pectin, heparin, hyaluronic acid, heparin sulphate, dermatan sulphate, keratin sulphate. यति बुझिदिनु नि त। ल, हेटेरोपोलिसेक्राइड्स भनेको के रहेछ भने एउटा एबाट आउने रहेछ अगार, अगारोज है। अर्को के याद गर्नुहुन्छ भने गम र पेक्टिन। ल, गम, पेक्टिन, अर्को के याद गरिदिनुहोस् भने नि, जस्तै एचबाट आउने दुईवटा रहेछ, heparin, hyaluronic acid, hyaluronic acid. अर्को सल्फेट भन्ने नाम आउँछ भने, एसयुएलपिएचटी सल्फेट भन्ने नाम आउँछ भने हेटेरोपोलिसेक्राइड रहेछ, थाहा पाइदिनु, सजिलो छ। अब होमोपोलिसेक्राइड्सको नाम हामीले के भन्थ्यौँ भने glycogen, starch, cellulose, dextrin, chitin, inulin भन्थ्यौँ, होइन? Glycogen, starch, cellulose, dextrin, chitin, inulin भन्थ्यौँ। इनुलिन पोलिमर, अरू सबै पोलिमर अफ ग्लुकोज थियो, इनुलिन भनेको पोलिमर अफ ग्लुकोज थियो, होइन? हामीले चाहिँ इनुलिन भन्थ्यौँ नि, इनुलिन भनेको के थियो? पोलिमर अफ फ्रुक्टोज थियो, अरू सबै पोलिमर अफ ग्लुकोज थियो है। अनि अर्को जस्तै अब हामीले हेटेरोपोलिसेक्राइड्समा चाहिँ अगार, एबाट आउँछ अगार अगारोज, अर्को gum pectin, heparin, hyaluronic acid, अर्को dermatan sulphate, keratin sulphate and chondroitin sulphate है त। ल, यिनीहरू चाहिँ थाहा पाउनु पऱ्यो है त हजुरहरूले, हेटेरोपोलिसेक्राइड्स। अब तपाईँहरूलाई सोध्छ, हेपारिन भनिन्छ नि, हेपारिन भनेको के रहेछ? Heparin is carbohydrate. कार्बोहाइड्रेटमा पनि कुन स्याक्राइड्स? पोलिसेक्राइड्स। पोलिसेक्राइड्समा पनि कुन पोलिसेक्राइड्स? हेटेरोपोलिसेक्राइड्स। बुझिन्छ? हेटेरोग्लाइकेन्स भनिन्छ क्या। हेपारिनलाई के भन्छ? हेटेरोग्लाइकेन्स भन्छ है त। अब हेपारिनको बारेमा सोध्ने हुन्छ, यो नेचुरल एन्टिकोगुलेन्ट पनि हो है त, एसिडिक नेचरको हुन्छ। यो चाहिँ नि अस्मोटिक फ्रेजिलिटी टेस्ट गर्न विभिन्न किसिमको टेस्टहरू हुन्छ क्या ल्याबमा। अनि ABG, arterial blood gas analysis गर्ने, अस्मोटिक फ्रेजिलिटी टेस्ट गर्ने, ओपन हार्ट सर्जरीमा प्रयोग गरिने, होइन? यिनीहरू चाहिँ एन्टिकोगुलेन्ट हो। नेचुरल एन्टिकोगुलेन्ट भन्यो भने के रहेछ? हेपारिन। हेपारिन भने के रहेछ? नेचुरल एसिडिक एन्टिकोगुलेन्ट भन्यो भने के रहेछ? हेपारिन। ल, ठिक छ है। अब कार्बोहाइड्रेटको मोनोसेक्राइड्स जान्यौँ, डाइसेक्राइड्स जान्यौँ है त। कार्बोहाइड्रेटको हामीले के जान्यौँ? मोनोसेक्राइड्स जान्यौँ, डाइसेक्राइड्स जान्यौँ है। कार्बोहाइड्रेट भनेको जस्तो हाइड्रेट्स अफ कार्बन भन्यौँ, होइन? 1:2:1 ratio हुन्छ, कार्बन, हाइड्रोजन र अक्सिजन हुन्छ है। अब यसको स्ट्रक्चर यसो जान्यौँ। हेक्सो सुगरमा ग्लुकोज, म्यानोज, ग्यालाक्टोज, अनि किटो सुगरमा के रहेछ? फ्रुक्टोज भन्ने थाहा पायौँ। अनि त्यसपछि अर्को हामीले के थाहा पायौँ भने जस्तै डाइसेक्राइड्समा maltose, lactose, sucrose and trehalose। त्यसपछि रिड्युसिङ डाइसेक्राइड्समा माल्टोज एन्ड ल्याक्टोज, होइन? नन रिड्युसिङमा सुक्रोज र ट्रिहालोज बहुत इम्पोर्टेन्ट। ओलिगोसेक्राइड्स भनेको 3 to 10 sugar unit, raffinose, rhamnose, strigose, यो नपढे पनि केही फरक पर्दैन। अर्को पोलिसेक्राइड्स, पोलिसेक्राइड्समा चाहिँ होमोपोलिसेक्राइड्स एन्ड हेटेरोपोलिसेक्राइड्स। होमोपोलिसेक्राइड्समा glycogen, cellulose, starch, dextrin and chitin। Glycogen is storage form of glucose in animal, यो ठिक छ। अनि जस्तै एनालोगस टु ग्लाइकोजन के हो भनेर सोध्यो भने स्टार्च, एनालोगस टु स्टार्च के हो भनेर सोध्यो भने ग्लाइकोजन है त। Inulin is a polymer of fructose। हेटेरोपोलिसेक्राइड्समा अर्को agar, agarose, gum pectin, heparin, hyaluronic acid, heparin sulphate, dermatan sulphate and chondroitin sulphate, ठिक छ। अब एक दुईवटा यस्तो हुन्छ तपाईँहरूलाई, जस्तै फ्रुट सुगर भनेको के हो भनेर सोध्छ। फ्रुट सुगर है त। फ्रुट सुगर भनेको के हो भनेर सोध्यो भने फ्रुट सुगरको नाम के हो? फ्रुक्टोज है त। एफआरयुसिटिएच, फ्रुक्टोज भन्यो भने के रहेछ? फ्रुट सुगर है। यो फ्रुक्टोज भनेको सबैभन्दा स्विटेस्ट सुगर हो। स्विटेस्ट सुगर के हो भनेर सोध्यो भने फ्रुक्टोज हो। स्विटेस्ट है त, एसडब्लुइटिटिएस, स्विटेस्ट सुगर कुन हो? फ्रुक्टोज हो। त्यसपछि सुक्रोज हो, त्यसपछि ग्लुकोज हो है त। यो फ्रुक्टोज कहाँ पाइन्छ भने एउटा हनीमा पाइन्छ, अर्को सेमाइनल फ्लुइडमा पाइन्छ के। सेमाइनल फ्लुइड भनेर थाहा छ? सिमेन के, सिमेनमा फ्रुक्टोज पाइन्छ हो। यो फ्रुक्टोज चाहिँ के को लागि एनर्जी हो भने energy for sperm, स्पर्मको लागि एनर्जी भयो भने के रहेछ? फ्रुक्टोज। फ्रुट सुगर भयो भने के रहेछ? फ्रुक्टोज स्विटेस्ट सुगर हो, हनीमा पाइन्छ र सेमाइनल फ्लुइडमा पाइन्छ है त। स्पर्मको लागि एनर्जी दिने सुगरको नाम के हो? फ्रुक्टोज भन्ने है त। अर्को माल्ट सुगर भन्ने हुन्छ, एमएएलटी, माल्ट सुगर भन्यो भने सजिलो छ, माल्ट सुगर भनेको माल्टोज। अर्को मिल्क सुगर भनेको के हो भनेर सोध्छ क्या एमसिक्यू। मिल्क सुगर भनेको के हो? मिल्क सुगर भनेको ल्याक्टोज, मिल्क सुगर भनेको ल्याक्टोज। अर्को can sugar भन्छ, सिएएनई can sugar, यसलाई टेबल सुगर पनि भनिन्छ, टेबल सुगर। अर्को यसलाई इन्भर्ट सुगर पनि भनिन्छ। इन्भर्ट सुगर भनेको के हो भनेर सोध्यो भने के भन्ने हजुरहरूले? यो भन्यो भने सुक्रोज, एसयुसिआरओएससी सुक्रोज, ठिक छ। यिनीहरू भनेको के रहेछ? सुक्रोज है त। इन्भर्ट सुगर भन्यो भने सुक्रोज, यादै गर्ने। Cane sugar, table sugar, invert sugar भनेको के रहेछ? Sucrose. Fruit sugar is a fructose, sweetest sugar हो। Malt sugar maltose, milk sugar lactose, cane sugar table sugar अथवा इन्भर्ट सुगर is sucrose है त। है त, स्पर्मको लागि एनर्जी दिने कुन कसले रहेछ? फ्रुक्टोज रहेछ है त। सिमेनमा पाइने के रहेछ? फ्रुक्टोज रहेछ भन्ने थाहा पायो, ठिक छ है। ल, हामीले कार्बोहाइड्रेटको मोनोसेक्राइड्स, डाइसेक्राइड्स, ओलिगोसेक्राइड्स, पोलिसेक्राइड्स भन्यौँ है। अब हामीले यो जस्तै अब एउटा एमसिक्यू हानौँ ल, जस्तै polysaccharides contain dash sugar unit हैन। अप्सन एमा सिङ्गल, बीमा टू, सीमा मोर देन, जस्तै ल सीमा के भनौँ भने, सीमा के भनौँ भने ल 10 सुगर, डीमा 20 सुगर। ल के होला right answer? Polysaccharides contain dash sugar unit, के होला राइट एन्सर? पोलिसेक्राइड्समा तपाईँले च्याट गर्न सक्नुहुन्छ। Polysaccharides contain dash sugar unit. Polysaccharides भनेको कतिवटा सुगर हो भन्नु त? सिङ्गल सुगर एकजनाले लेख्नुभयो सिङ्गल पोलिसेक्राइड्स है, मेनी सुगर युनिट लेख्नु। यहाँ मेनी छ र अप्सनमा? ल भगवान्, सी नम्बर लेख्नु छ 10 सुगर युनिट कसैले है?
D.
D 20 sugar. Very good, right answer is 20 sugar unit है। झुकिन पाइँदैन क्या हजुर, झुकिन पाइँदैन है। जस्तै हामीले के पढेको भने मोनोस्याक्राइड्स भनेको सिङ्गल सुगर युनिट, डाइस्याक्राइड्स भनेको टु सुगर युनिट, मोनो भनेको सिङ्गल वान, डाई भन्यो भने टु, ओलिगो भन्यो भने 3 to 10, पोली भन्यो भने मोर देन 10 हो क्या। मोर देन 10, मोर देन 10 भने कति हो? 20 हो, 20 भन्दा माथि हो, 15 हो, 10 भन्दा अलिक बढी हुनु पऱ्यो क्या। मोर देन 10 भन्यो भने। ल, all are reducing sugar except कुन चाहिँ रेड्युसिङ सुगर होइन त? ल, अप्सन ए सुक्रोज, बी नम्बरको ग्लुकोज, सी नम्बरको माल्टोज, डी नम्बरको ग्यालेक्टोज। All are reducing sugar except कुन चाहिँ रेड्युसिङ सुगर होइन ल भनौँ त?
सुक्रोज।
कुन चाहिँ रेड्युसिङ सुगर होइन? सुक्रोज। सुक्रोज भनेको के रहेछ? नन रेड्युसिङ सुगर है त। नन सुक्रोज एन्ड ट्रिहालोज भनेको है त।
सुक्रोज
अब which of the following is keto sugar? Keto sugar, keto sugar के हो त तलकोमा? किटो सुगर भनेको मतलब फङ्सनल ग्रुप किटोन भएको है त। Option 1 glucose, option B galactose, option C fructose, option D mannose. ल, which of the following is keto sugar? Keto sugar कुन चाहिँ हो त? भनेको मतलब फङ्सनल ग्रुप किटोन भयो। ग्लुकोज, ग्यालाक्टोज, म्यानोज, फ्रुक्टोजमा के रहेछ भन्नु त? किटो सुगर कुन हो? च्याट गरौँ। हो, किटो सुगर भन्यो भने के रहेछ? फ्रुक्टोज है त। फ्रुक्टोज भनेको किटो सुगर भनेको मतलब फङ्सनल ग्रुप किटोन भएको सुगरलाई किटो सुगर भन्छ है। बुझ्दै जानुभएको छ कि अलिक फास्ट भएको छ है त? ल, मोनोस्याक्राइड्स, डाइस्याक्राइड्स, ओलिगोस्याक्राइड्स, पोलिस्याक्राइड्सहरू हामीले पढ्यौँ है त। किटो सुगर भन्यो भने के रहेछ? फ्रुक्टोज भन्ने रहेछ है त। ल, अब अर्को हेरौँ हामीले। जस्तै हामीले यो फ्रुट सुगर होइन भनेको पनि जान्यौँ होइन। अब हामीले टेस्टको नाम लेख्नुपर्छ क्या। टेस्टको नाम लेख्नुभन्दा अगाडि अब कुनै एउटा दुईवटा टर्महरू जानौँ। जस्तै ग्लाइकोलाइसिस भनेको के हो?
ग्लाइकोलाइसिस भनेको ग्लुकोज लाइसिस हो।
ग्लाइको के भन्नुभयो ग्लाइकोलाइसिस भनेको? ग्लाइकोलाइसिसलाई ग्लाइकोलाइसिस भनेको के हो? ग्लाइकोलाइसिस भनेको मतलब breakdown of glucose, breakdown of glucose, glucose टुक्रिएर pyruvate बन्नेलाई glycolysis भनिन्छ है त। ग्लाइकोलाइसिस भन्यो भने breakdown of glucose into pyruvate. अर्को ग्लाइकोजिनोलाइसिस भन्ने हुन्छ क्या। हेर्नुहोस् है, यहाँ डिफ्रेन्ट छ यो। ग्लाइकोलाइसिस भन्यो भने breakdown of glucose into pyruvate, ग्लाइकोजिनोलाइसिस। लाइसिस भनेको पनि यो पनि के हो? ब्रेकडाउन हो है। Breakdown of glycogen into glucose हो है। Breakdown of glycogen into glucose भन्यो भने ग्लाइकोजिनोलाइसिस। ग्लाइकोलाइसिस भनेको breakdown of glucose into pyruvate. Glycogenolysis भन्यो भने breakdown of glycogen into glucose. अर्को ग्लाइकोजिनेसिस भन्ने टर्म छ। ग्लाइकोजिनेसिस भन्यो भने सिन्थेसिस अफ के रहेछ? ग्लाइकोजन। कहाँबाट? फ्रम ग्लुकोज भन्यो भने ग्लाइकोजिनेसिस। अर्को ग्लुकोनियोजेनेसिस भन्ने छ। ग्लुकोनियोजेनेसिस भन्यो भने के रहेछ भने सिन्थेसिस अफ के हो? New glucose from non carbohydrate source, non carbohydrate sources like कहाँबाट हो? फ्याट हो एन्ड प्रोटिन। ल, प्रोटिन अथवा अमाइनो एसिड। ल, यो टर्महरू थाहा पाउनुपर्छ, धेरैजना झुक्किनुहुन्छ है त। अब मेन कुरो हजुरहरूले फर्स्टमा के थाहा पाउनु पर्यो भने लाइसिसको मिनिङ। लाइसिस भनेको के रहेछ? लाइसिस भनेको ब्रेकडाउन। यति मिनिङ थाहा पाउनु भयो भने ब्रेकडाउन। जेनेसिस भनेको के हो? जेनेसिस भनेको synthesis, right? Lysis means breakdown, genesis means synthesis. Synthesis भनेको के हो? फर्मेसन हो है त। सिन्थेसिस अथवा फर्मेसन। फर्मेसन भनेको के हो? बन्ने हो, बन्ने। Lysis means breakdown, genesis means synthesis or formation. ल, first one is glycolysis. Lysis means breakdown. तपाईँलाई एमसिक्यू के हुन्छ भने the process of breakdown of glycogen into glucose is called भन्छ। ब्रेकडाउन अफ ग्लाइकोजन is भन्छ, जस्ट यस्तो दिन्छ है त। अब तपाईँलाई अप्सनमा यो ग्लाइकोलाइसिस, ग्लाइकोजिनोलाइसिस, ग्लाइकोजेनेसिस, ग्लुकोनियोजेनेसिस यो सबै दिएको हुन्छ। हो, यो सबै चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो है त। लाइसिस भनेको के रहेछ? ब्रेकडाउन हो। जेनेसिस भनेको के रहेछ? सिन्थेसिस। ठिक छ, सिन्थेसिस अथवा फर्मेसन। ग्लाइकोलाइसिस भनेको त के हो? ग्लाइकोलाइसिस भनेको यो लाइसिस भनेको के गयो हामी? ब्रेकडाउन। ब्रेकडाउन अफ के? ग्लुकोज। ग्लुकोज टुक्रिएर के भन्छ? पाइरुवेट भन्छ। ग्लुकोज टुक्रिएर के भन्छ? पाइरुवेट भन्छ। ग्लाइकोलाइसिस भनेको के रहेछ? Breakdown of glucose into pyruvate. अर्को ग्लाइकोजिनोलाइसिस। अगेन हामीसँग के छ? लाइसिस छ। लाइसिस भनेको त हामी ब्लाइन्डली के भन्छौँ? ब्रेकडाउन नै भन्छौँ। ब्रेकडाउन अफ के त हो? ग्लाइकोजिनोलाइसिस भनेको अगेन ग्लुकोज टुक्रिने हो त? होइन नि। ब्रेकडाउन अफ के चाहिँ हो? ग्लाइकोजन चाहिँ हो। कि कसरी थाहा पायौँ भने यहाँ जिएलवाइसिओजिएन ग्लाइकोजन छ नि, हेर्नु त। Breakdown of glycogen, breakdown of के हो? सरी, ग्लाइकोजन। ग्लाइकोजन भनेको मतलब यहाँ किन ग्लाइकोजन, ब्रेकडाउन अफ ग्लाइकोजन भन्यो भने यसले ग्लाइकोजिनोलाइसिस, यहाँ जिएलवाइसिओजिएन ग्लाइकोजन भन्ने आएको छ कि छैन? छ। त्यही कारणले breakdown of glycogen into glucose. हेर्नुहोस् है, ग्लुकोज नै ग्लुकोज मिलेर ग्लाइकोजन बन्ने थियो। के थियो अरे? ग्लुकोज नै ग्लुकोज मिलेर ग्लाइकोजन बन्ने थियो भने अब त्यो ग्लाइकोजन टुक्रिएर के बन्छ? ग्लुकोज बन्छ। जस्तै इँटाहरू मिलेर घर बन्छ। अब घरहरू भत्कायो भने के निस्किन्छ त्यहाँ? घर भत्कायो भने इँटाहरू निस्किन्छ नि, होइन? हो, त्यो ग्लुकोजै ग्लुकोज मिलेर ग्लाइकोजन बन्ने थियो। ग्लाइकोजन भनेको पोलिमर अफ ग्लुकोज हो, भनेको मतलब होमोपोलिसेक्राइड्स हो, storage form of glucose in animal हो। अब त्यही ग्लाइकोजन टुक्रिएर के बन्छ? ग्लुकोज बन्छ, right? Glycolysis is breakdown of glucose into pyruvate. Glycogenolysis is breakdown of glycogen into glucose. Glycogenolysis भनेको ग्लुकोज बन्ने हो कि होइन त? हो, ग्लाइकोजिनोलाइसिस भनेको ग्लुकोज बन्ने। कसरी? ग्लाइकोजन टुक्रिएर ग्लुकोज बन्ने। अर्को glycogenesis. Genesis means synthesis. Synthesis of के त? ग्लुकोज हो त? होइन। के हो त? ग्लाइकोजन। किनकि यहाँ ग्लाइकोजन लेखेको छ नि त। ग्लाइकोजिनेसिस भनेको सिन्थेसिस अफ के रहेछ? ठिक छ, synthesis of glycogen from glucose भन्यो भने glycogenesis. Synthesis of glycogen from glucose भन्यो भने के रहेछ? Glycogenesis. Another one is, last one is gluconeogenesis. Neo means new source, right? तर जिनेसिस छ, जिनेसिस मिन्स सिन्थेसिस अभियसली। अनि के सिन्थेसिस भनेको छ? ग्लुको भनेको छ, त्यही कारणले ग्लुकोज। ग्लुको भनेको छ नि, ग्लाइकोजन भनेको छ र छैन, ग्लुको भनेको छ, that's why. अनि glucose, synthesis of new glucose. New means new source or new glucose from non carbohydrate source है।
अनि synthesis of new glucose from non carbohydrate source like fat, proteins भन्यो भने के रहेछ? ग्लुकोनियोजेनेसिस। गट it? ठिक छ होला है, बुझ्नु भएको छ? ल, अब जस्तै ग्लाइकोलाइसिस भनेको ग्लुकोज टुक्रिने कस्तो कन्डिसनमा हुन्छ भने जस्तै ग्लुकोज टुक्रिने भनेको जस्तै हामीले वेल फेड स्टेटमा क्या टन्न खाएको अवस्थामा हाम्रो ब्लडमा ग्लुकोजको लेभल बढी छ भने हाम्रो विभिन्न सेल्सहरूले आरबिसीले ग्लुकोज युटिलाइज गर्छ, युटिलाइज गरेर ग्लुकोज टुक्र्याएर त्यहाँबाट एनर्जी प्रोडक्सन गर्छ। जस्तै ग्लाइकोलाइसिस, एरोबिक ग्लाइकोलाइसिस भयो भने 8 एटिपी बन्छ क्या, अब नयाँ मेथडले 7 भन्छ, नत्र 8 एटिपी प्रोडक्सन हुन्छ है त। अर्को ग्लाइकोजिनोलाइसिस भनेको जब हामी फास्टिङ अवस्थामा छौँ भने, फास्टिङ भनेको केही नखाएको अवस्था होइन, फास्टिङ छौँ भने अब हाम्रो ब्लडमा ग्लुकोज लेभल डाउन हुन्छ। डाउन भएपछि हामी नर्मल्ली जस्तै काम डेली एक्टिभिटिज गर्नलाई एनर्जी चाहिन्छ। एनर्जी चाहिँ कहाँबाट प्रोभाइड हुन्छ भने ग्लाइकोजन टुक्रिएर के हुन्छ? ग्लुकोज बन्छ है त। ग्लुकोज चाहिँ ब्लडले ग्लुकोज चाहिँ कसरी प्रोभाइड गर्छ भने हामीले स्टोरेज फर्ममा राखेको छौँ, स्टोर गरेर राखेको छौँ, त्यो ग्लाइकोजनको फर्ममा राखेको छौँ, त्यो ग्लाइकोजन चाहिँ टुक्रा टुक्रा भएर के भन्छ? ग्लुकोज भन्छ। त्यसलाई हामीले के भन्छ? ग्लाइकोजिनोलाइसिस। भनेपछि ग्लाइकोजिनोलाइसिस कहिले हुने रहेछ भने फास्टिङ कन्डिसनमा हुने रहेछ। यसलाई कसले एक्टिभेट गर्छ भने हामी फास्टिङ छौँ, हेर है, हामी फास्टिङ छौँ, ब्लडमा ग्लुकोज लेभल कमी छ, कमी भएपछि हाम्रो अल्फा सेल अफ प्यानक्रियाजले ग्लुकागोन प्रोडक्सन गर्छ, हर्मोन ग्लुकागोन भन्ने हर्मोन प्रोडक्सन गर्छ होइन। हो, त्यो ग्लुकागोनले के गरिदिन्छ भने ग्लाइकोजिनोलाइसिसलाई एक्टिभेट गरिदिन्छ है। विभिन्न किसिमको मेकानिजमहरू छ, जस्ट ग्लाइकोजिनोलाइसिस गरिदिन्छ र ग्लाइकोजनलाई टुक्राएर के बनाइन्छ? ग्लुकोज बनाइन्छ भन्ने थाहा पाउनु पर्यो, राइट। हो, त्यो हाइपरग्लाइसेमिक हर्मोन भनिन्छ। हाइपरग्लाइसेमिक हर्मोन भनेको मतलब ब्लडमा ग्लुकोजको लेभल इन्क्रिज गराउने हर्मोन, जस्तै ग्लुकागोन भयो, इपिनेफ्रिन, नरएपिनेफ्रिन, एड्रिनल मेडुलाले प्रोडक्सन गर्ने हर्मोन के, अनि अर्को parathyroid hormone, thyroid hormone, pituitary hormone, यिनीहरू भन्यो भने ग्लुकोजको लेभल बढाइदिने हर्मोन है त। अर्को ग्लाइकोजिनेसिस भन्यो भने कस्तो कन्डिसनमा हुन्छ भने हामी वेल फेड स्टेट अथवा टन्न खाएको अवस्थामा ब्लडमा ग्लुकोजको लेभल हाई हुन्छ। हाई भएपछि के गर्ने भने अब स्टोर गर्न पठाउनु पर्यो। कतिपय चाहिँ लाइसिस गरेर टुक्राएर शरीरले सेल्सले युटिलाइज गर्ने, अनि नत्र अझै नसकेको अवस्थामा के गर्ने? स्टोर गर्ने। स्टोर गर्ने भनेको के बन्ने? ग्लाइकोजन बन्ने। कहाँ हुन्छ यो? लिभर र मसल्समा हुन्छ। ग्लाइकोजन भनेको मतलब ग्लुकोज स्टोरेज हुने ठाउँ कहाँ हो? लिभर मसल्स हुन्छ। जनरली कहाँ हुन्छ? लिभरमा हुन्छ। धेरै ग्लाइकोजन स्टोरेज हुने कहाँ रहेछ? लिभरमा हुन्छ र मसल्समा पनि हुन्छ। ठिक छ, त्यसलाई के भन्छ? ग्लाइकोजिनेसिस। अर्को भन्यो भने ग्लुकोनियोजेनेसिस। नियो मिन्स न्यू सोर्सबाट बन्ने। जस्तै हामी प्रोलङ फास्टिङ छौँ, राइट? प्रोलङ फास्टिङ भनेको जस्तै 12 आवर्स भन्दा बढी फास्टिङ क्या, 20 आवर्स होइन, 25 आवर्स, यति धेरै ड्युरेसनसम्म फास्टिङ हुँदा पनि हामी बाँच्न सक्छौँ। हामी किन बाँच्न सक्छौँ? हामीले चाहिँ के गर्छौँ भने जस्तै हाम्रो ग्लुकोजको लेभल डाउन भएपछि ग्लाइकोजन युटिलाइज गर्न थाल्छौँ, ग्लाइकोजन ग्लुकोज बन्छ। त्यो पनि सकिएपछि चाहिँ के गर्छ भने हाम्रो शरीरले न्यू सोर्सहरू खोज्छ कि ग्लुकोज बनाउनलाई, जस्तै फ्याटहरू टुक्रिन थाल्छ, प्रोटिनहरू युटिलाइज हुन थाल्छ, त्यसरी चाहिँ हाम्रो चाहिँ ग्लुकोज बन्छ। त्यसलाई ग्लुकोनियोजेनेसिस। यो टर्म थाहा पाउनुपर्छ। Just glycolysis breakdown of glucose, glycogenolysis breakdown of glycogen, glycogenesis synthesis of glycogen, gluconeogenesis that is synthesis of new glucose from non carbohydrate source. Got it? ठिक छ, अगाडि बढौँ है। ल, यो जाने हामीले है त। जस्तै अब एउटा हाइपरग्लाइसेमिक हर्मोनको नाम थाहा पाउँ है त। जस्तै यो हाइपरग्लाइसेमिक हर्मोन्सको नाम, यसको नाम ग्लुकागोन हो। ग्लुकागोन है, ग्लाइकोजन होइन नि, ग्लुकागोन हर्मोन हो। अल्फा सेल अफ प्यानक्रियाजले प्रोडक्सन गर्छ है, एनाटोमीतिर पढिसक्नु भएको छ। अनि त्यसको अर्को भनेको इपिनेफ्रिन हो, नरएपिनेफ्रिन हो,
दही छैन क्या
होइन। अनि अर्को parathyroid hormone, thyroid hormone, thyroid hormone.
यो सबैमा।
अर्को पिट्युटरी हर्मोन, पिट्युटरी हर्मोन है। हजुर म्युट गर्नु पर्यो है।
सबैको।
हाइपरग्लाइसेमिक। अर्को हाइपोग्लाइसेमिक
नयाँ चाहिँ छैन।
अर्को हाइपोग्लाइसेमिक हर्मोनको नाम के हो भन्यो भने के रहेछ? इन्सुलिन है त। इन्सुलिन, इनुलिन होइन नि, इन्सुलिन। इन्सुलिन भन्यो भने हाइपोग्लाइसेमिक हर्मोन भनेको मतलब ब्लडमा ग्लुकोजको लेभल घटाइदिने हर्मोनको नाम के हो? इन्सुलिन होइन। हाइपोग्लाइसेमिक हर्मोनको नाम के रहेछ? इन्सुलिन हो है त। हाइपोग्लाइसेमिक हर्मोनको नाम इन्सुलिन। ब्लडमा ग्लुकोज के रहेछ? इन्सुलिन रहेछ।
हिजो हो कि? त्यही त, एक दिन मैले अल्छी लगाएर त्यस्तै गरेँ भर्खर।
तपाईँहरूको म्युट गर्नुपर्छ ल।
तर त्यो
है, को बोलिदिनु भएको छ उहाँहरूले चाहिँ म्युट गर्नु पर्यो। मैले यहाँबाट म्युट गर्न मिल्दैन होला, बोल्न मिल्दैन नि है, म्युट गरेर बस्नु पर्यो। ओके, ल यो चाहिँ हामीले थाहा पायौँ है त, हाइपोग्लाइसेमिक हाइपरग्लाइसेमिक हर्मोन्स भन्ने है त। अब जस्तै कार्बोहाइड्रेटको टेस्ट मेथड क्या, जस्तै सुगर जाँच गर्ने भन्छ नि मान्छेहरूले होइन, ल्याबमा सुगर जाँच गर्ने भन्छ कि, सुगर जाँच गर्ने हो। अब कार्बोहाइड्रेटको टेस्टको नाम है त, हामीले क्वालिटेटिभ टेस्ट फर कार्बोहाइड्रेट है त, टेस्ट फर कार्बोहाइड्रेट, कार्बोहाइड्रेटको क्वालिटेटिभ टेस्टको नाम के हो? टेस्ट मेथड जस्ट यसो याद गरेको जस्तो गर्ने, Molisch test. Molisch test, Molisch भन्ने साइन्टिस्ट हो, उनले चाहिँ गराएको टेस्टलाई के भन्छ? मोलिस टेस्ट भनेको। यो टेस्ट भनेको general test for all carbohydrate। ल, यो क्वालिटेटिभ टेस्ट फर कार्बोहाइड्रेट्स भनेको चाहिँ कार्बोहाइड्रेटको टेस्ट मेथड्सहरू, कार्बोहाइड्रेट छ कि छैन भनेर थाहा पाउने मेथडहरू के के हो भनेको क्या। क्वालिटेटिभ भनेको एस अर नो, छ कि छैन हो। त्यो क्वालिटी कार्बोहाइड्रेटको टेस्ट गर्ने मेथडको नाम के हो भने एमबिबिएस क्या। एमबिबिएस, एमबिबिएस भनेको सुनेको छ नि हो। एमबिबिएस भनेको के रहेछ? Qualitative test for carbohydrate। M for Molisch test, M for Molisch test, that is general test for all carbohydrate। यदि मोलिस टेस्ट पोजिटिभ छ भने that is carbohydrate, right? Molisch test negative छ भने अदर देन कार्बोहाइड्रेट, कार्बोहाइड्रेट बाहेक अरू रहेछ। यदि मोलिस टेस्ट पोजिटिभ छ भने फर्दर हाम्रो अर्को टेस्ट बीबाट के आउँछ? सेकेन्ड नम्बरमा Benedict test. Benedict's test, Benedict test भनेको positive for reducing sugar। Reducing sugar, reducing sugar भने थाहा छ हजुरहरूलाई? हो, जसको फ्री अल्डिहाइड अथवा किटोन ग्रुप, हामीले प्रिभियसली डिस्कस गरिसक्यौँ है। रिड्युसिङ सुगर भन्यो भने जुन सुगर हो जसको अल्डिहाइड अथवा किटोन ग्रुप चाहिँ फ्री छ भने that is reducing sugar, right? Molisch test means general test for all carbohydrate। Benedict test बहुत इम्पोर्टेन्ट, एकदमै धेरै इम्पोर्टेन्ट भने रिड्युसिङ सुगरको लागि जाँच गर्ने भनेको बेनेडिक्ट टेस्ट है त। बेनेडिक्ट टेस्ट कसको लागि? रिड्युसिङ सुगर जाँच। अब रिड्युसिङ सुगर पनि हामीले पढेको नि, जस्तै मोनोसेक्राइड्स पनि छन्, डाइसेक्राइड्स पनि छन्, याद छ? मोनोसेक्राइड्समा के हो? सबै मोनोसेक्राइड्स जति रिड्युसिङ भनेको मतलब सबै मोनोसेक्राइड्सको अल्डिहाइड अथवा किटोन ग्रुप फ्री हुन्छ। किन नहोस् त? किनकि यो त सिङ्गल सुगर हो, कोहीसँग बोन्ड फर्मेसन हुँदैन, सिङ्गल सुगर हो भनेपछि त सबै यसको चाहिँ नि यसको फङ्सनल ग्रुपहरू त जुनसुकै सुगर भयो भने, जस्तै ग्लुकोज, म्यानोज, ग्यालाक्टोज, फ्रुक्टोज, यिनीहरूको फङ्सनल ग्रुप के हुन्छ? फ्री हुन्छ। That's why reducing sugar। अर्को डाइसेक्राइड्समा पनि माल्टोज, ल्याक्टोज भनेको के रहेछ? रिड्युसिङ सुगर रहेछ। अब यो रिड्युसिङ सुगर त पत्ता लगायो बेनेडिक्ट टेस्टले। रिड्युसिङ सुगर चाहिँ मोनोसेक्राइड्स हो कि डाइसेक्राइड्स हो, त्यो पनि पत्ता लगाउनु पर्यो। हो, त्यो पत्ता लगाउनु चाहिँ कसले भने बारफोइड टेस्ट, अर्को बीबाट आउँछ Barfoed test, positive for reducing monosaccharides है त। रिड्युसिङ मोनोसेक्राइड्स हो। रिड्युसिङ सुगर पत्ता लगायो कसले? बेनेडिक्ट टेस्टले। अब यो रिड्युसिङ मोनोसेक्राइड्स हो कि डाइसेक्राइड्स हो भनेर पत्ता लगाउने कसले रहेछ? Barfoed test। It is positive for reducing monosaccharide। Reducing मोनोसेक्राइड्सको लागि चाहिँ के रहेछ? बारफोइड टेस्ट पोजिटिभ रहेछ। Got it? एमबिबिएसबाट आउँछ। अब हामीलाई थाहा छ, जस्तै reducing monosaccharides Barfoed test positive छ त that is monosaccharides रहेछ, glucose, mannose, galactose and fructose। अब यो मोनोसेक्राइड्स पनि अल्डोज हो कि किटोज हो अथवा फङ्सनल ग्रुप अल्डिहाइड हो कि किटोन हो त भनेर फाइन्ड आउट गर्नको लागि, पत्ता लगाउनुको लागि के गर्ने भने एसबाट आउँछ सालिवानोफ्स टेस्ट भन्ने, सालिवानोफ्स टेस्ट। यो कसको लागि रहेछ भने फर किटो सुगर, Keto sugar. अब तपाईँलाई एमसिक्युज आउँछ, सेलिवानस टेस्ट पोजिटिभ कुन हो भनेर सोध्यो भने फ्रुक्टोज हो। फ्रुक्टोज भनेको त के हो? किटो सुगर हो। फ्रुक्टोज चाहिँ के रहेछ? सेलिवानस टेस्ट पोजिटिभ रहेछ। Got it? फर्स्टमा मोलिस टेस्ट गर्यो, that is यो कार्बोहाइड्रेट हो होइन थाहा पाइहाल्यो। मोलिस टेस्ट पोजिटिभ आयो भने यो कार्बोहाइड्रेट हो। यदि मोलिस टेस्ट नेगेटिभ आयो भने चाहिँ अरू टेस्ट गर्नै परेन। पऱ्यो त? परेन। मोलिस टेस्ट पोजिटिभ आयो भने मात्रै अरू टेस्ट स्टार्ट गर्छ। मोलिस टेस्ट पोजिटिभ आयो, that is carbohydrate. Reducing हो कि नन रिड्युसिङ हो पत्ता लगाउनलाई बेनेडिक्ट टेस्ट पोजिटिभ आयो, बेनेडिक्ट टेस्ट गर्यो, पोजिटिभ आयो, रिड्युसिङ सुगर। ठिक छ। अनि रिड्युसिङ पनि मोनोसेक्राइड्स हो कि डाइसेक्राइड्स हो पत्ता लगाउनु पर्यो भने बारफोइड टेस्ट गर्यो, यो पनि पोजिटिभ आयो भने मोनोसेक्राइड्स। यदि बारफोइड टेस्ट नेगेटिभ आयो भने disaccharides, right? Benedict test positive छ, बारफोइड नेगेटिभ छ भने disaccharides, reducing disaccharides. Salivanes test गर्छौँ, बारफोइड टेस्ट पोजिटिभ आएपछि यो मोनोसेक्राइड्स भन्ने पत्ता लाग्यो। मोनोसेक्राइड्समा पनि कुन चाहिँ हो भन्ने थाहा पाउनको लागि के गर्छौँ? सालिवानस टेस्ट गर्छौँ। सालिवानस टेस्ट पोजिटिभ आयो भने that is fructose sugar, right? ठिक छ। यो फ्रुक्टोज सुगर भनेको के रहेछ? सालिवानस टेस्ट पोजिटिभ रहेछ। ल, सालिवानस टेस्ट पोजिटिभ के रहेछ? Fructose sugar. यो एउटा बेनेडिक्ट टेस्टको चाहिँ अलिअलि गफ हानिहालौँ है त। बेनेडिक्ट्स टेस्ट भनेको चाहिँ सेमी क्वान्टिटेटिभ टेस्ट हो क्या, सेमी क्वान्टिटेटिभ टेस्ट हो क्या। यो भनेको चाहिँ जस्तै कार्बोहाइड्रेट छ छैन होइन मात्रै, कार्बोहाइड्रेट छ अर छैन मात्र होइन, कति कन्सन्ट्रेसनमा छ, धेरै छ या थोरै छ, यति अमाउन्टमा छ, ट्याक्क 100 mg पर डिएल पनि भन्दैन यसले, पोजिटिभ अर नेगेटिभ मात्र पनि भन्दैन यसले। कन्सन्ट्रेसन कति छ, +1 छ, +2 छ, +3 छ, +4 छ। यसको कलर चेन्जको आधारमा यसले होइन कतिको गाढा कलर छ। जस्तै ओरिजिनल बेनेडिक्स रिएजेन्टको ओरिजिनल कलर ब्लू हुन्छ, ग्रिन कलर हुँदै green PPT, yellow PPT, orange PPT, brick red PPT भन्दै trace +1, +2, +3, +4 भन्दै जान्छ क्या। यसलाई सेमी क्वान्टिटेटिभ टेस्ट भनिन्छ। यसले के डिटेक्सन गर्छ भने यसले चाहिँ detect reducing sugar, REDUCING, reducing substance, not only sugar है त, रिड्युसिङ सब्सटेन्स इन युरिन, युरिनमा रिड्युसिङ सब्सटेन्स भन्ने चाहिँ डिटेक्सन गर्छ। त्यो भनेको के रहेछ भने ग्लाइकोयुरिया, ग्लाइकोयुरिया हो भने रिड्युसिङ सब्सटेन्स, जस्तै reducing sugar, specially reducing sugar in urine भनौँ भने ग्लाइकोयुरिया अथवा ग्लुकोज इन युरिन भन्दा पनि हुन्छ, त्यसलाई ग्लुकोयुरिया भनिन्छ स्पेसल्ली है त। ल, यो थाहा पाउनु पऱ्यो है। अर्को भनेको क्वान्टिटेटिभ टेस्ट फर कार्बोहाइड्रेट। ल, क्वान्टिटेटिभ टेस्ट फर कार्बोहाइड्रेट। ल, कार्बोहाइड्रेटको क्वान्टिटेटिभ टेस्ट। क्वान्टिटेटिभ भनेको यति कार्बोहाइड्रेट छ छैन भन्ने कुरालाई के भन्छ? क्वान्टिटेटिभ है त। कार्बोहाइड्रेट छ कि छैन भन्ने कुरालाई के भन्छ? क्वान्टिटेटिभ भन्छ है त। ल हेरौँ नि त, एउटा इन्जाइमेटिक टेस्ट भन्छ, इन्जाइमेटिक मेथड्स हो, जाँच गर्ने टेस्ट मेथड्स है त। इन्जाइमेटिकमा के हुन्छ भने जिओडी पिओडी भन्छ क्या, भनेको मतलब ग्लुकोज अक्सिडेज परअक्सिडेज भन्छ, गोडपोड जिओडी पिओडी मेथड भन्छ क्या, ग्लुकोज टेस्ट गर्ने मेथडको नाम। ल्याबमा रगतबाट ग्लुकोज जाँच गर्ने मेथड के गोडपोड है। यो एमसिक्यू हो है त एउटा है त। तपाईँलाई ल्याबमा सोध्छ ग्लुकोज इस्टिमेसन गर्ने टेस्ट मेथडको नाम के हो भन्छ, जिओडी पिओडी। यो कमनली युज गर्ने मेथड हो, WHO recommended method, commonly use है त। अर्को हेक्जोकाइनेज भनिन्छ, हेक्जोकाइनेज, यसलाई चाहिँ रिफरेन्स मेथड भनिन्छ। अर्को G6PD भनेको ग्लुकोज 6 फस्फेट डिहाइड्रोजिनेज भनिन्छ। ग्लुकोज टेस्ट गर्ने मेथडको नाम कमनली तपाईँलाई के सोध्छ? जिओडी पिओडी है त। ग्लुकोज टेस्ट गर्ने मेथडको नाम के रहेछ? गोड पोड। एनदर वान is के रहेछ? Non enzymatic method, non enzymatic test अथवा मेथड्स है त। यसको नाम के रहेछ भने एउटा ओटोलुडिन, TOLUIDINE, ओटोलुडिन है त, यसलाई अर्थोटोलुडिन भनिन्छ। अर्को Folin and Wu, FOLIN, Folin and WU, Folin and Wu होइन, ओटोलुडिन, फोलिन एन्ड ऊ, नेल्सन FOLIN है त।
Nelson and Somogyi, Somogyi, Nelson and Somogyi, O-toluidine, Folin and Wu, Nelson and Somogyi, होइन? यिनीहरू भनेको चाहिँ के रहेछ भने नन इन्जाइमेटिक टेस्ट हुन्छ। अब ग्लुकोज टेस्ट गर्ने मेथडहरू के के हो भने यिनीहरू हो। इन्जाइमेटिक मेथड कुन हो भने गोडपोड, हेक्सोकाइनेज र G6PD। Commonly प्रयोग गरिने मेथडको नाम के हो भने गोडपोड है त। Commonly used method is a Goldford, right? Commonly used method भने के रहेछ? गोडपोड। ग्लुकोज इस्टिमेसनको कमनली युज गर्ने मेथडको नाम के रहेछ? Goldford. Got it? Okay, another one, non enzymatic मेथडको नाम के रहेछ? ओटोलुडिन, अर्को Folin and Wu, Nelson and Somogyi. O-toluidine छ एउटा, अर्को फलिन एन्ड वु छ, अर्को नेल्सन एन्ड सोमोगी भन्ने छ। थाहा पाउनु पर्यो है त। O-toluidine, Nelson and Somogyi, Folin and Wu. Qualitative test for कार्बोहाइड्रेटको नाम के रहेछ? MBBS, Molisch test, Benedict test, Barfoed test and another one is Seliwanoff's test, qualitative test. अब क्वान्टिटेटिभ टेस्ट फर कार्बोहाइड्रेट के रहेछ? क्वान्टिटेटिभ टेस्टको नाम के रहेछ? जिओडी, पिओडी, हेक्सोकाइनेज, G6PD, अर्को नन इन्जाइमेटिकमा ओटोलुडिन, फोलिन एन्ड वु, नेल्सन एन्ड सोमोगी है त। यो टेस्ट मेथडको नाम है त। अब कार्बोहाइड्रेट टेस्ट गर्दाखेरि जस्तै normal range of glucose, range of plasma glucose है त। प्लाज्मा ग्लुकोज कति होला त? ग्लुकोज है त। प्लाज्मा ग्लुकोज भनेको यसलाई सुगर पनि भन्छ। ग्लुकोज फास्टिङमा कति हुन्छ? फास्टिङ सुगर जाँच गर्ने भन्छ नि हो, फास्टिङमा 70देखि 110 mg per dL है त। भनेको मतलब ग्लुकोजको नर्मल रेन्ज कति हो भनेर सोध्छ क्या होइन। फास्टिङमा कति हुन्छ? फास्टिङ भनेको खाली पेट, केही नखाएको अवस्थामा 70देखि 110 मिलिग्राम पर डिएल भनेको मतलब पर 100 ml प्लाज्मामा चाहिँ 70देखि 110 मिलिग्राम चाहिँ ग्लुकोज हुन्छ अरे फास्टिङ अवस्थामा, राइट? अर्को ऱ्यान्डममा कति हुन्छ? ऱ्यान्डममा जनरली 80देखि 130 mg per dL है त। 80 to 130 mg per dL भनेको के रहेछ? के रहेछ? ऱ्यान्डम। ऱ्यान्डम भनेको मतलब एनी टाइम क्या, जस्तै खाना 10 बजे खायो, 2 बजीतिर गएर दिँदा पनि भयो है। अब अर्को पिपी, पिपीको मिनिङ के हो भने पोस्ट प्रान्डियल, प्रान्डियल है त। पोस्ट प्रान्डियल भनेको मतलब के रहेछ भने 2 आवर्स आफ्टर मिल क्या। पोस्ट प्रान्डियल भनेको के रहेछ? 2 आवर्स आफ्टर मिल, खाना खाएको 2 घन्टा है त। 2 आवर्स आफ्टर मिल कति हुन्छ भने up to 140 mg per dL भनेको मतलब 140 mg पर डिएल भित्रमा हुनु पर्यो, 140 mg पर डिएलसम्म हुनु पर्यो है त। Normal range of plasma glucose कति रहेछ? फास्टिङ 70देखि 110 mg पर डिएल, ऱ्यान्डम कति रहेछ? 80 to 130 mg per dL, PP post prandial up to कति रहेछ? 140 mg per dL। ठिक छ है त। नर्मल रेन्ज अफ के रहेछ? फास्टिङ ग्लुकोज कति रहेछ? 70 to 110 mg per dL, random 80 to 130 mg per dL, post prandial up to 140 mg per dL. Post prandial means 2 hours after meal, 2 hours after meal 140 mg per dL। ठिक छ, 2 hours after meal 140 mg per dL। ठिकै छ है। ल, normal range of plasma glucose थाहा पाइयो। अर्को हजुरहरूले के थाहा पाउनु पर्यो भने अब जस्तै यो डायबेटिक मेलाइटस भन्छ नि, डायबेटिक भनेको के हो त्यस्तो कुराहरू पनि थाहा पाउनु पर्यो है त। आज धेरै पढियो, धेरै कन्टेन्टहरू, जस्तै कार्बोहाइड्रेट भन्नेको जनरल डेफिनेसन, क्लासिफिकेसनहरू भयो, मेटाबोलिजमको पोर्सनहरूमा हामीले के पढ्यौँ भने ग्लाइकोलाइसिस, ग्लाइकोजेनेसिस, ग्लाइकोजिनोलाइसिस, ग्लुकोनियोजेनेसिसहरू पढ्यौँ होइन। त्यस्तो पढ्दा पढ्दै टेस्ट मेथड्सहरू पढ्यो, क्वालिटेटिभ, क्वान्टिटेटिभ अनि normal range of plasma glucose. फास्टिङमा कति छ? 70 to 110 mg per dL, random 80 to 130 mg per dL, post prandial up to 140 mg per dL है त। अर्को हामीले अर्को जान्नुपर्ने भन्ने चाहिँ WHO criteria for diagnosis of diabetes mellitus है त। एउटा के रहेछ भने जस्तै WHO criteria diagnosis of diabetic mellitus, डब्लुएचओले के भन्छन् भने डायबिटिक, कुनै मान्छेलाई डायबिटिक छ भनेको सुगरको लेभल हाई भएर क्लिनिकल्ली सिम्टम्सहरू पनि देखिने कन्डिसन हुन्छ। अब त्यस्तो कन्डिसन छ भने डायबिटिक मेलाइटस भनिन्छ। अब डायबिटिक भन्नलाई ब्लडमा ग्लुकोजको लेभल हाई हुने बित्तिकै डायबिटिक भन्न पाइन्न क्या। जस्तै मेरो ब्लडमा ग्लुकोजको लेभल फास्टिङमा 110सम्म हो, राइट? मेरो 115 भयो, 120 भयो भने ग्लुकोजको लेभल हाई भन्न पाइन्छ, तर डायबिटिक भन्नेसम्मको कन्डिसन हुँदैन है त। मेरो खाना खाएको 2 घन्टामा है त, 2 आवर्स आफ्टर मिल चाहिँ मेरो ब्लड ग्लुकोज लेभल चाहिँ 150 छ, 160 छ, 170 छ भने मेरो रेन्जभित्र पर्न पर्ने कति हो? कति हुनुपर्ने? लेस देन 140 हुनुपर्ने, लेस देन 140 mg per dL हुनुपर्ने। तर मेरो 120, 150 छ, 170 छ, 180 छ भने मेरो ग्लुकोज लेभल हाई हो, तर डायबिटिक होइन। डायबिटिक नै भन्नको लागि डब्लुएचओले एउटा क्राइटेरिया दिएको छ। डब्लुएचओले भनेको छन् कि फास्टिङ कति हुनुपर्छ त भन्दाखेरि फास्टिङ कति हुनुपर्छ? More than equals to 126 mg per dL। यदि मेरो ब्लडमा ग्लुकोज लेभल फास्टिङ लेभल चाहिँ 126 अथवा त्योभन्दा बढी छ भने that is diabetic भन्न पाइयो। अर्को ऱ्यान्डम अथवा पिपी पोस्ट प्रान्डियल चाहिँ कति हुनु पर्यो भने more than equals to 200 mg per dL हुनु पर्यो। ऱ्यान्डम भए पनि भयो, पिपी भए पनि भयो, 200 ग्लुकोज अथवा त्योभन्दा बढी हुनु, राइट? अर्को एचबिएवानसी। एचबिएवानसी भनेको एउटा टेस्ट हुन्छ है, 6.5%। ल, एचबिएवानसी भनेको चाहिँ ग्लाइकोसाइलेटेड हेमोग्लोबिन भन्छ। Irreversible and non enzymatic binding of glucose to hemoglobin भन्छ क्या। ग्लुकोज चाहिँ इरिभर्सिबल भनेको मतलब ब्याक टु the normal हुन नसकिने र नन इन्जाइमेटिक, कुनै पनि इन्जाइमको कारणले होइन कि आफै ग्लुकोज चाहिँ हेमोग्लोबिनमा बाइन्डिङ हुने हुन्छ नि, हो त्यो हेमोग्लोबिनमा बाइन्डिङ भएको अथवा ग्लुकोज चाहिँ, जुन ग्लुकोज चाहिँ हेमोग्लोबिनमा बाइन्ड भएको छ, त्यो हेमोग्लोबिनलाई चाहिँ ग्लाइकोसाइलेटेड हेमोग्लोबिन। ग्लाइकोसाइलेटेड भनेको ग्लुकोज साइलेटेड भनेको मतलब ग्लुकोज एट्याच भएको हेमोग्लोबिन। ग्लुकोज अट्याच भएको हेमोग्लोबिनलाई के भन्छ? ग्लाइकोसाइलेटेड हेमोग्लोबिन भन्छ। It reflects the prolonged duration of glucose भन्छ। ठिकै छ। एचबिएवानसीले के जानकारी दिन्छ भने पास्ट 2 टु 3 मन्थ्स अथवा 1 to 3 months duration of ग्लुकोजलाई reflects गर्छ क्या। भनेको मतलब पहिलेदेखि ओभरअल मेरोमा चाहिँ पास्ट 2-3 महिनादेखि नै अथवा 1-2 महिनादेखि नै मेरो रगतमा ग्लुकोज लेभल कति रहेछ त भन्ने कुरो चाहिँ कसले हेर्छ भने एचबिएवानसी जाँच गर्यो भने है। अब डब्लुएचओले डायबेटिक डायग्नोसिस गर्नलाई के भन्दा रहेछन् भने फास्टिङ कतिभन्दा बढी हुनु पऱ्यो? 126 अथवा त्योभन्दा बढी भयो भने के रहेछ? डायबेटिक रहेछ। ऱ्यान्डम कति हुनु पऱ्यो? More than equals to 200 mg per dL भयो भने डायबेटिक रहेछ, ऱ्यान्डम अथवा पिपी। एचबिएवानसी कति हुनु पऱ्यो? More than equals to 6.5 percentage भन्दा बढी भयो भने के रहेछ? डायबेटिक रहेछ भन्ने कुरो है त। ठिकै छ। ल, यो डायबेटिक पनि टु टाइप्सको हुन्छ, एउटा टाइप 1 भन्छ, एउटा टाइप 2 भनिन्छ। टाइप 1 भनेको इन्सुलिनको डिफिसियन्सीले भएर हुने हो, इन्सुलिन थोरै प्रोडक्सन भएर अथवा एब्सेन्स अफ इन्सुलिन प्रोडक्सन भएर हुने हो भने टाइप 2 भन्यो भने चाहिँ के रहेछ भने इन्सुलिनको रेसिस्टेन्स भएर, इन्सुलिनको प्रोडक्सन छ तर इन्सुलिनले काम गर्न सकेको छैन भने इन्सुलिन रेसिस्टेन्स। टाइप 1लाई इन्सुलिन डिपेन्डेन्ट डायबेटिक भन्छ, किनकि इन्सुलिनसँग डिपेन्ड भएर, किनकि इन्सुलिन प्रोडक्सन भइदिएको भए त डायबेटिक हुँदैन थियो नि त होइन। त्यही कारण insulin dependent diabetic mellitus is type 1। Type 2 भनेको इन्सुलिन इन्डिपेन्डेन्ट भनेको मतलब इन्सुलिन हुनु र नहुनुमा फरक परेन, किनकि इन्सुलिन त थियो भए पनि त्यसले काम गर्न सकेन भने त्यो के रहेछ? टाइप 2 डायबेटिक मेलाइटस भन्ने है त। Insulin independent diabetic mellitus and insulin dependent diabetic. प्रायः जसो टाइप 1 डायबेटिक मेलाइटस भनेको प्रायः जसो यङ एजमा हुन्छ भने टाइप 2 डायबेटिक मेलाइटस भनेको प्रायः जसो ओल्ड एजमा हुन्छ है। अनि किटोसिस भन्ने डेभलपमेन्ट हुन्छ क्या। टाइप 1 डायबेटिक मेलाइटसमा चाहिँ के हुन्छ भने किटोसिस भन्ने डेभलपमेन्ट हुन्छ भने टाइप 2 डायबेटिक मेलाइटसमा चाहिँ नो किटोसिस, किटोसिस चाहिँ हुँदैन है। यो diabetic WHO criteria for diagnosis of diabetic mellitus चाहिँ अलिकति इम्पोर्टेन्ट छ, त्यही कारणले मैले यो भनिदिएको है त। एउटा एमसिक्यू गरौँ है। ल, for the diagnosis of DM, DM भनेको डायबेटिक मेलाइटस है त। DM fasting blood should be कति हुनुपर्छ त? Option A, more than 100 mg per dL, option B, more than 125 mg per dL, option C, More than 126 mg per dL. Option D, more than 110 mg per dL. ल, कति होला राइट एन्सर के हो?
C.
Good.
More than 126 mg per dL.
धेरैले सी भन्नुभएको छ। तपाईँहरू बोल्नु पनि मिल्दो रहेछ, म्युट छैन रहेछ है। लु भन्नु त एक दुईजनाले। च्याट गरौँ, च्याट गरौँ। कति हुनुपर्छ for the diagnosis of diabetic mellitus? Fasting blood should be C हो।
हजुर।
More than 126 mg per dL.
अझै अरू फरक एन्सर छ सी भन्दा बढी?
Option C.
Option C. Option C भन्दा अर्को फरक अप्सन कसैको छ? पहिला मेरो क्लासहरू पढेको कोही हुनुहुन्छ यहाँ? कोही छ? ल, के हुन्छ होला राइट एन्सर के हुन्छ अझै? सी मिलेन।
Option C.
C मिलेन। सर, डिएम को फुल फर्म भनिदिनु भनेको।
option D.
डिएम भनेको डायबेटिक मेलाइटस है त, डायबेटिक मेलाइटस है। डिएम भनेको डायबेटिक मेलाइटस है, है त, डायबेटिक मेलाइटस। अप्सन के हो? सी भन्नुभयो, सी होइन है, अप्सन सी चाहिँ होइन। Option B is the right answer है त। किनभने तपाईँहरूलाई मैले भनेको थिएँ नि, फास्टिङ कति हुनुपर्छ भने more than equals to 126 भनेको होइन त। यो भनेको मिनिङ के हो? 126 अथवा त्योभन्दा बढी। 126 पनि पर्यो नि त। अनि यहाँ यो अप्सन सीमा मोर देन 126 भनेको त 126 पर्छ? पर्दैन। तर मोर देन 125 भनेको त 126 पर्छ नि, 125 पर्दैन नि यसमा। मोर देन 125 भनेको 125 पर्दैन केटा हो, 126 अर त्योभन्दा बढी, राइट हो। More than or equals to 126 जो किन सक्छ क्या, more than or equals to 126 भनेको। अब पिपी कति हो? पिपी भनेको मोर देन 199 भन्न पाइन्छ? पाइन्छ। तर मोर देन 200 भन्न पाइँदैन। More than or equals to 200 भन्न चाहिँ पाइन्छ। More than or equals to 200 भन्न चाहिँ पाइन्छ। भनेपछि मोर देन 200 होइन नि, more than or equals to 200, more than 126 होइन नि फास्टिङवाला, more than or equals to 126, more than or equals to 126, right? सकिन्छ? अलिक गाह्रो गाह्रो भयो आजको क्लास, के छ, बुझिएको छ? फास्ट भयो। अनि धेरै कन्टेन्टहरू सबै कोर्स कन्टेन्टहरू सबै सक्नुपर्छ है, तपाईँको 5-7वटा क्लासमा सक्नुपर्छ, अनि सबै नै भ्याउनुपर्छ, त्यही कारणले है अलिक छिटो छिटो गर्नु पऱ्यो होइन त। ल, तपाईँको चाहिँ फास्टिङ डायबेटिक मेलाइटसको जान्नुभयो। एउटा जिसिटी भन्ने छ क्या हामीसँग, जिसिटी भन्ने छ। यसको फुल फर्म के हो भने glucose challenge test, challenge test भनिन्छ क्या। यो जिसिटी किन गरिन्छ भने for detection of gestational diabetic mellitus क्या। Gestational diabetic mellitus, gestational diabetic mellitus भनेको चाहिँ के रहेछ भने diabetes develop during pregnancy है त। प्रेग्नेन्सीमा डेभलपमेन्ट हुने डायबेटिकलाई डिटेक्सन गर्नु पर्यो भने जिसिटी जाँच गरिन्छ। जिसिटी भनेको के को लागि रहेछ? Detection of gestational diabetic mellitus. Gestational diabetics भनेको डायबिटिज डेभलप ड्युरिङ प्रेग्नेन्सीमा है त। जिसिटी भनेको ग्लुकोज च्यालेन्ज टेस्ट रहेछ। यो कहिले गरिन्छ भने done in 24 to 28 weeks of pregnancy. Pregnancy भएको 24देखि 28 हप्तामा जाँच गरिन्छ। के जाँच गरिन्छ?
GCT, glucose challenge test done in 24 to 28 weeks of प्रेग्नेन्सीमा गरिन्छ है त। 24 to 28 weeks of प्रेग्नेन्सीमा जाँच गरिने के रहेछ? जिसिटी। गट it है त। प्रेग्नेन्सी भएको 24देखि 28। यसमा केही लक्षण भएको हुनु पर्दैन। नर्मल्ली एएनसी भन्छ क्या, एन्टिनेटल केयर। जस्तै हस्पिटल भिजिट हुन्छ नि, प्रेग्नेन्टले हस्पिटलमा जाँच गराउन गइरहन्छ नि, रेगुलर हस्पिटल चेकअप हुन्छ नि, त्यो बेलामा 24देखि 28 हप्ता पुगेपछिको ड्युरेसनमा चाहिँ एउटा जिसिटी जाँच गर्नु पर्छ। यसको लागि के गर्ने भने 50 ग्राम ग्लुकोज खाने, gram glucose in 250 to 300 ml वाटरमा within 5 minutes, 5 मिनट्सभित्र खाने। अनि त्यसपछि के गर्ने? Sample collection exactly 1 hour, sample collection exactly in 1 hour after glucose load. ल ल, ठिकै छ, केही छैन। 1 आवर भन्ने बुझ्यो भने हुन्छ, अरू चाहिँ के बुझ्नुभयो भने GCT, glucose challenge test. Glucose challenge test किन गरिन्छ? For detection of gestational diabetic mellitus. Gestational diabetic mellitus भनेको के रहेछ भने डायबिटिस डेभलप ड्युरिङ प्रेग्नेन्सी है। Done in 24 to 28 weeks of pregnancy. 50 gram glucose in 250 to 300 ml water within 5 minutes मा खानु पर्यो। Sample collection exactly in 1 hour after glucose load. Glucose खाएको 1 घन्टामा चाहिँ स्याम्पल कलेक्सन गर्नु पर्यो। भनेको मतलब जिसिटी को फुल फर्म सोच एउटा, ग्लुकोज च्यालेन्ज टेस्ट एउटा कुरो। जिसिटी कसको लागि गरिन्छ? जेस्टेसनल डायबिटिक भनेको मतलब प्रेग्नेन्सीमा, प्रेग्नेन्सी हुँदाखेरि डायबिटिक छ कि छैन भनेर हेर्ने। जिसिटी कुन ड्युरेसनमा गरिन्छ? 24 to 28 weeks of pregnancy हो। तपाईँलाई एमसिक्यू सोध्छ, जस्तै जेस्टेसनल डायबिटिकको मेलाइटस, जेस्टेसनल डायबिटिक डिटेक्सन गर्नको लागि, जिसिटी गर्नको लागि कति ग्राम ग्लुकोज खाने भनेर सोध्छ एमसिक्यू। 50 ग्राम ग्लुकोज। कति खाने रे? 50 ग्राम ग्लुकोज। ठिक छ। स्याम्पल कलेक्सन कहिले गर्ने? एक्ज्याक्टली कति आवरमा गर्ने? ग्लुकोज खाएको 1 आवरमा। स्याम्पल कलेक्सन कहिले गर्ने? ग्लुकोज खाएको 1 आवरमा। बुझ्यो कि बुझेन? ग्लुकोज खाएको 1 आवर। यदि जिसिटीको भ्यालु, if जिसिटी चाहिँ मोर देन इक्वल्स टु 140 mg per dL छ भने अब तपाईँलाई शङ्का भयो, यो प्रेग्नेन्ट लेडीलाई डायबिटिक छ कि भनेर शङ्का मात्रै भयो। शङ्का भएको कन्डिसनमा के सजेसन गर्ने भने SUGGEST, suggest for OGTT, OGTT, oral glucose tolerance test जाँच गर्न सजेस्ट गर्ने। भनेको मतलब ओजिटिटी भनेको के रहेछ? Oral glucose tolerance test. OGTT भनेको के रहेछ? Oral glucose tolerance test. OGTT भनेको के रहेछ? ओरल ग्लुकोज टलरेन्स टेस्ट भन्नु बुझिन्छ? ओजिटिटी भनेको के रहेछ? Oral glucose tolerance test. बुझ्यो? ओजिटिटीको मिनिङ के रहेछ? Oral glucose tolerance test. अब यसमा के गर्ने हो भन्नुहोस् त? हो, यो ओरल ग्लुकोज टलरेन्स टेस्ट भनेको चाहिँ डन इन कहिले गर्ने भने done in doubtful, DOUBTFUL, doubtful cases of diabetic mellitus, cases of diabetic mellitus. डायबिटिकको शङ्का भयो क्या तपाईँलाई, के को लागि? To confirm, to CONFIRM, confirm diabetic mellitus. यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले के बुझ्नु पर्यो भने नि, जस्तै जिसिटी गर्ने भनेको चाहिँ प्रेग्नेन्सीको लागि मात्रै हो, प्रेग्नेन्टलाई मात्रै 24देखि 28 विक्स अफ प्रेग्नेन्सीमा गरिन्छ। जिसिटी भनेको चाहिँ कसको लागि मात्रै हो? प्रेग्नेन्सीको लागि मात्रै हो। कति ड्युरेसनमा गरिन्छ? 24 to 28 weeks of प्रेग्नेन्सीमा गरिन्छ जिसिटी चाहिँ, है त। तर ओजिटिटी अथवा जिटिटी मात्रै पनि भन्न सकिन्छ, ग्लुकोज टलरेन्स टेस्ट अथवा oral glucose tolerance test OGTT चाहिँ कहिले गर्ने भने जसलाई डायबिटिकको शङ्का छ नि, हो त्यस्तो व्यक्तिलाई चाहिँ जाँच गर्ने भनेको के रहेछ? ओजिटिटी हो भन्ने रहेछ क्या। डायबिटिकको शङ्का भएकोलाई कन्फर्म गर्नलाई। शङ्का हुने कन्डिसन कस्तो रहेछ भने जस्तै फ्यामिली हिस्ट्री अफ डायबिटिक mellitus, जस्तै मेरो रगतमा, मेरो ब्लडमा ग्लुकोजको लेभल फास्टिङ 126 भन्दा बढी छ, 126 अथवा त्योभन्दा बढी छ, ऱ्यान्डम अथवा पिपी 200 अथवा त्योभन्दा बढी छ भने ओजिटिटी गर्नुपर्छ कि पर्दैन भन्नु त? ओजिटिटी त्यस्तो कन्डिसनमा ओजिटिटी गर्नु पर्दैन है त, है त। त्यस्तो कन्डिसनमा ओजिटिटी गर्नु पर्दैन है। अनि के गर्ने भने त्यस्तो कन्डिसनमा ओजिटिटी गर्ने होइन, किनकि त्यो त डायबिटिकको कन्फर्म भइसक्यो, डायबिटिक नै कन्फर्म भइसक्यो होइन, डायबिटिक कन्फर्मै भइसक्यो त किन गर्ने? किन डाउटफुल छ र? छैन। डाउटफुल भनेको कस्तो भने नर्मल पनि छैन, डायबिटिकको डायग्नोसिस गर्ने लेभलको पनि छैन भने चाहिँ जस्तै फास्टिङ 120 जति छ, ऱ्यान्डम अथवा पिपी 160-70 जति छ भने मलाई र मेरो फ्यामिलीमा चाहिँ कसैलाई बुवा हजुरबुवाहरूलाई डायबिटिक छ भने यो त जेनेटिक हो नि त होइन। डायबिटिक छ भने पहिला जस्तै लेडी फिमेल छ भने पहिला मिसक्यारिएज भएको छ होइन, अनि प्रेग्नेन्सी छ भने एक्सेसिभ वेट गेन भएको छ होइन, अनि त्यसपछि पहिलेदेखि ओबिसिटी छ, past history of obesity, family history of diabetes mellitus, यस्तो कन्डिसन छ भने डाउटफुल हुन्छ क्या। हो, त्यो डाउटफुल कन्डिसनलाई चाहिँ दूर गर्नको लागि चाहिँ हामीले के गर्छौँ? ओजिटिटी जाँच गर्छौँ है त। अब यसको लागि प्रोसिड्युर के त? फास्टिङ स्याम्पल, एउटा फास्टिङ स्याम्पल दिने, अनि त्यसपछि 75 ग्लुकोज, 75 ग्लुकोज कति खाने? 75 ग्राम ग्लुकोज, ग्लुकोज इन 250देखि 300, कति रहेछ? 250देखि 300 ml पानीमा खाने। अनि त्यसपछि sample collection in 1 hour, 2 hour र 3 आवरमा स्याम्पल कलेक्सन गर्ने है त। 75 ग्राम ग्लुकोज खाने, 75 ग्राम ग्लुकोज 250देखि 300 ml। यदि प्रेग्नेन्सी छ भने 100 ग्राम ग्लुकोज खानु पर्यो। प्रेग्नेन्सी छ भने कति खानु पर्यो? 100 ग्राम फर पर्यो, 100 gram for glucose for pregnancy। यो अलिकति गाह्रो जस्तो लाग्यो तपाईँलाई है त। तपाईँलाई एमसीक्यू चाहिँ के सोध्छ भने ओजिटिटी गर्दा कति ग्राम ग्लुकोज खाने भनेर सोध्यो भने मिलाउन सकिन्छ। ओजिटिटी गर्दाखेरि प्रेग्नेन्सी छ भने 100 ग्राम खानु पर्यो, प्रेग्नेन्सी छैन भने कति खानु पर्यो? 75 ग्राम खानु पर्यो है त। प्रेग्नेन्ट छ भने कति खानु पर्यो? 100 ग्राम हुनु पर्यो है त। नन प्रेग्नेन्ट छ भने 75 ग्राम खानु पर्यो है त। र चिल्ड्रेन छ भने 1.7 ग्राम पर केजी भनिन्छ है त। चिल्ड्रेन छ भने 1.7 ग्राम पर केजी भन्छ है त। ल, ओजिटिटी भनेको के रहेछ? Oral glucose tolerance test done in doubtful cases of diabetes mellitus to confirm diabetes mellitus भन्छ। प्रोसिड्युर के रहेछ? Fasting sample collection, 75 gram glucose खाने 250 to 300 ml पानीमा, स्याम्पल कलेक्सन 1, 2 र 3 आवरमा गर्ने है त। सकिन्छ है त। ल, जिसिटीको लागि कति ग्राम ग्लुकोज खाने? एमसिक्यू सोध्छ। जिसिटीको लागि कति ग्राम? 50 ग्राम, ठिक छ। अनि जिटिटी अथवा ओजिटिटीको लागि कति ग्राम? 75 ग्राम अथवा अर 100 ग्राम फर प्रेग्नेन्सी। यति कुरा थाहा पाइदिनु पर्यो क्या है। यो भनेको पनि त बुझ्नु पऱ्यो नि त होइन। ल, जिसिटीको लागि कति ग्राम ग्लुकोज खाने रहेछ? 50 ग्राम। ओजिटिटीको लागि कति ग्राम? 75 अथवा 100 ग्राम है त। 100 ग्राम कसले खाने हो? प्रेग्नेन्सीको लागि 100 ग्राम फर प्रेग्नेन्सी। जिसिटी जान्यो, ओजिटिटी जान्यो होइन। ल, अब हामीले टेस्ट गर्ने यो सबै टेस्टहरू जान्यो। अब एउटा जस्तै मेटाबोलिजमको सोच होइन, एउटा एमसिक्यू सोच, total ATP production from aerobic glycolysis कति होला? एरोबिक ग्लाइकोलाइसिसबाट कति एटिपी प्रोडक्सन हुन्छ? Option A 8, B 2, C 12, D 24। के होला यसको एन्सर? अर्को total number of ATP produced from TCA cycle, TCA cycle कति हो? 12, 24, C नम्बरमा 38, डी नम्बरमा 8। के हुन्छ होला एन्सर? लु जान्नु पर्यो। ल, यसको एन्सर 8 नम्बरको एन्सर के हुन्छ फर्स्टको?
2।
Total ATP production from aerobic ग्लाइकोलाइसिसबाट कतिवटा रहेछ?
2।
भन्नु त। एरोबिक ग्लाइकोलाइसिसबाट दुईटा एटिपी हो त नि?
8, 8, 8।
8 एटिपी है त। एरोबिक ग्लाइकोलाइसिसबाट आठवटा ATP. Right answer is A, 8 ATP है त। अनि एनेरोबिक ग्लाइकोलाइसिस भन्यो भने चाहिँ, एनेरोबिक ग्लाइकोलाइसिस भन्यो भने चाहिँ 2 एटिपी है त। एनारोबिक ग्लाइकोलाइसिस भन्यो भने 2 एटिपी, एरोबिक ग्लाइकोलाइसिस भन्यो भने के रहेछ? 8 ATP. Total ATP production from aerobic glycolysis कति रहेछ? 8 रहेछ है त, 8 एटिपी रहेछ। Total ATP production from anaerobic glycolysis भन्यो भने चाहिँ 2। एरोबिक ग्लाइकोलाइसिस भनेको pyruvate to lactate, A sorry, pyruvate to aerobic glycolysis भनेको ग्लुकोज टु पाइरुवेट भयो भने एरोबिक ग्लाइकोलाइसिस है त। जस्तै ग्लुकोज टु पाइरुवेट भयो भने एरोबिक, अर्को ग्लुकोज टु ल्याक्टेटसम्म गयो भने एनारोबिक है त। एनारोबिक ग्लाइकोलाइसिस कहाँ हुन्छ? एनारोबिकबाट दुईटा एटिपी, एरोबिकबाट आठवटा एटिपी। एनारोबिक ग्लाइकोलाइसिस कहाँ हुन्छ? एनारोबिक ग्लाइकोलाइसिस आरबिसीमा हुन्छ है त। एनारोबिक ग्लाइकोलाइसिस कहाँ हुन्छ? आरबिसीमा हुन्छ है त। आरबिसीले चाहिँ एनारोबिक, किनकि आरबिसीमा अक्सिजन हुँदैन, आरबिसीले अक्सिजन बोक्ने मात्रै हो, अक्सिजन आरबिसीको पार्ट चाहिँ होइन। आरबिसीले अक्सिजन क्यारी गर्छ। आरबिसीभित्र हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिनले अक्सिजन क्यारी गर्छ। जस्ट अक्सिजन चाहिँ आरबिसीको पार्ट चाहिँ होइन, इन्ट्रिगल पार्ट चाहिँ होइन, राइट हो। Total ATP production from aerobic glycolysis कति रहेछ? आठवटा एटिपी प्रोडक्सन है त। यो दुई दुई भनेको के हो? एनारोबिक ग्लाइकोलाइसिसबाट प्रोडक्सन हुने चाहिँ के रहेछ? दुई हो है त। अब 12 भनेको एउटा टिसिए साइकलबाट एटिपी प्रोडक्सन हुने भनेको 12 हो, दुईवटा टिसिए साइकलबाट कति हो? 24। अर्को question, total number of ATP produce from TCA cycle. TCA साइकलबाट कतिवटा एटिपी प्रोडक्सन हुन्छ होला? भन्नुहोस् त।
12।
12 हो। कम्प्लिट टिसिए साइकलबाट चाहिँ 24वटा एटिपी प्रोडक्सन हुन्छ है त। वान टिसिए साइकल भनेर सोध्यो भने वान टिसिए साइकल भनेको 12 हो र total ATP production from complete TCA cycle है त। कम्प्लिट टिसिए साइकल भन्यो भने चाहिँ के रहेछ? 24 है त। टिसिए साइकल जस्तै एउटा ग्लुकोजबाट चाहिँ दुईवटा टिसिए साइकल हुन्छ क्या। एउटा टिसिए साइकलबाट 12वटा एटिपी हुन्छ, दुईवटा टिसिए साइकलबाट कतिवटा हुन्छ? 24 एटिपी सर। सकिन्छ। अब अर्को MCQs, glycolysis occurs in एउटा अप्सनमा साइटोप्लाज्मा, बी नम्बरमा माइटोकन्ड्रिया, सी नम्बरमा बोथ, डी नम्बरमा नन। के होला? TCA cycle
Cytoplasm.
Occurs in same option, cytoplasm, mitochondria, both, none. के होला यो दुईटाको एन्सर? अर्को question,
Glycolysis cytoplasm.
Gluconeogenesis occurs in cytoplasm, mitochondria, both, none. ल, यो तिनटैको एन्सर भन्नु त। ग्लाइकोलाइसिस अकर्स इन कहाँ हो?
Cytoplasm.
Cytoplasm.
Glycolysis cytoplasm, very good. Glycolysis कहाँ हुन्छ? साइटोप्लाज्म। गजब। अब यो TCA cycle occurs in
Mitochondria.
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 Mitochondria, very good. TCA cycle कहाँ हुन्छ? माइटोकन्ड्रिया। अनि gluconeogenesis occurs in
Both.
बोथ साइटोप्लाज्मा एन्ड माइटो, होइन? ग्लुकोनियोजेनेसिस कहाँ हुन्छ? ग्लुकोनियोजेनेसिस भनेको बोथ माइटोकन्ड्रिया एन्ड साइटो भनेको मतलब माइटोकन्ड्रिया एन्ड सी नम्बरमा के छ? बोथ। टिसिए साइकल माइटोकन्ड्रियामा हुन्छ है त, ग्लाइकोलाइसिस साइटोप्लाज्ममा हुन्छ, ग्लुकोनियोजेनेसिस चाहिँ साइटोप्लाज्मा र माइटोकन्ड्रिया दुइटैमा हुन्छ। जस्तै साइटोप्लाज्मामा हुने भनेको glycolysis, HMP shunt, fatty acid synthesis, cholesterol synthesis, धेरै मेटाबोलिजमहरू भनिन्छन्, तिनीहरू सबै चाहिँदैन। जस्ट ग्लाइकोलाइसिस कहाँ हुन्छ भने साइटोप्लाज्मा। एरोबिक ग्लाइकोलाइसिसबाट 8वटा एटिपी, एनारोबिकबाट 2वटा एटिपी। टिसिए साइकल कहाँ हुन्छ? माइटोकन्ड्रियामा हुन्छ। टिसिए साइकलबाट कतिवटा एटिपी? 24वटा एटिपी। एउटा साइकलबाट, वान साइकलबाट 12वटा, टू साइकलबाट 24वटा एटिपी, होइन? यो टिसिए साइकलको पनि जान्नुभयो, ग्लाइकोलाइसिसको, ग्लुकोजको पनि जान्नुभयो। एकचोटि सर रिभिजन हेरौँ है त, हुन्छ? ओके छ। ल, कार्बोहाइड्रेटको पढ्यो। कार्बोहाइड्रेट भनेको के रहेछ? हाइड्रेट्स अफ कार्बन रहेछ। एलिमेन्ट के रहेछ? Carbon, hydrogen and oxygen. Ratio 1:2:1, ठिक छ? कार्बोहाइड्रेट भनेको के रहेछ? Hydrates of carbon. Element के रहेछ? कार्बन, हाइड्रोजन एन्ड अक्सिजन रहेछ। अनि रेसियो कति रहेछ? 1:2:1 भन्ने रहेछ, होइन? अर्को के रहेछ भने अर्को अब carbon, hydrogen, oxygen 1:2। जस्तै ग्लुकोजको मलिकुलर फर्मुला के हो भनेर सोध्छ तपाईँहरूलाई, C6H12O6 है त। ग्लुकोजको मलिकुलर फर्मुला के हो भनेर सोध्यो भने C6H12O6 भन्नु पऱ्यो होइन हजुरहरूले। C6H12O6 कसको मलिकुलर फर्मुला? ग्लुकोज। अब फ्रुक्टोजको मलिकुलर फर्मुला के हो कसरी भन्नुहोस् त? फ्रुक्टोजको मलिकुलर फर्मुला के होला? फ्रुक्टोजको के होला?
C11 22.
C11 अनि त्यस्तो हुँदैन किन?
H22.
त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। ग्लुकोज र फ्रुक्टोज भनेको एउटै हो क्या, एउटै हेक्जो सुगर हो नि त, हेक्जोज हो नि त। हेक्जोज भनेको कतिवटा कार्बन? 6 कार्बन। यो मलिकुलर फर्मुला केमा डिपेन्ड छ? नम्बर अफ कार्बन। जस्तै ग्लुकोजको कार्बन कतिवटा थियो? 6वटा थियो र C6 भयो, H2 into 6 भयो अनि O6 भयो। फ्रुक्टोजको पनि सेम हो नि, फ्रुक्टोजको पनि के हो? सेम हो क्या, मलिकुलर फर्मुला त सेम हो त, किनकि कार्बन के हो? सेम हो होइन। कार्बन 6वटै भएपछि त C6 भयो नि त, अनि H2 into 6 अनि O6 भयो, सेम भयो नि। ग्लुकोजको, फ्रुक्टोजको, ग्लुकोज, फ्रुक्टोज, म्यानोज, ग्यालाक्टोज सबैको मलिकुलर फर्मुला सेम हो। अब तपाईँले एमसिक्यू मात्रै पढ्नुभयो भने कुनै एमसिक्यूमा ग्लुकोजको मलिकुलर फर्मुला कति हो भन्दा के हो भन्दा C6H12O6 भन्ने भेट्नुहुन्छ, ठिक छ। अब तर फ्रुक्टोजको के हो भनेर सोध्यो भने त त्यहीँ अप्सनमा C6H12O6 हुन्छ, ए यो त ग्लुकोजको पढेको हो मैले, यो त फ्रुक्टोजको होइन भन्न पाइएन क्या। फ्रुक्टोजको पनि त्यही हो कि किनभने हाम्रो फर्मुला के थियो भने CnH2nOn थियो क्या, एन भनेको नम्बर अफ कार्बन। यही फर्मुलालाई फ्रुक्टोजको पनि कार्बन कतिवटा हो? 6वटै हो। म्यानोजको पनि कतिवटा हो? 6वटा हो। ग्यालाक्टोजको पनि के हो? 6 नै हो। त्यही कारणले C6H12O6 यसरी नै लाउनु पर्यो, ठिक छ। अर्को केमिकल्ली कार्बोहाइड्रेट्स are के रहेछ भने polyhydroxy aldehyde or ketone on hydrolysis. Carbohydrate भनेको के रहेछ? Polyhydroxy aldehyde or ketone on hydrolysis होइन। कार्बोहाइड्रेटलाई टुक्रायो भने पोलिहाइड्रोक्सी अल्डिहाइड अर किटोन भन्छ है त, टुक्रायो भने। क्लासिफिकेसन अफ कार्बोहाइड्रेटमा के रहेछ? एउटा मोनोस्याक्राइड्स, अर्को डाइस्याक्राइड्स, अर्को ओलिगोस्याक्राइड्स एन्ड पोलिस्याक्राइड्स है त। मोनोस्याक्राइड्स भनेको के रहेछ? Single sugar. हेक्जोजको नाम के हो? ग्लुकोज माइनस ग्यालाक्टोज। यिनीहरू भनेको aldose sugar, functional group aldehyde भएको। फ्रुक्टोज भनेको के रहेछ? किटो सुगर हो, फङ्सनल ग्रुप के रहेछ? सिओ भन्ने भयो है त। सकिन्छ है। डाइस्याक्राइड्स भनेको के रहेछ? Maltose, lactose, sucrose and trehalose.
माल्टोज, ल्याक्टोज, सुक्रोज र ट्रिहालोज। माल्टोज भनेको glucose plus glucose, lactose glucose plus galactose, sucrose glucose plus fructose, trehalose भनेको ग्लुकोज प्लस ग्लुकोज। ट्रिहालोज भनेको के रहेछ? ग्लुकोज प्लस ग्लुकोज भनेको के रहेछ? ट्रिहालोज भनेको। सजिलो छ। रिड्युसिङ डाइसेक्राइड्स भनेको maltose and lactose, non reducing disaccharides भनेको सुक्रोज एन्ड ट्रिहालोज। अर्को हामीसँग छ oligosaccharides, 3 to 10 sugar unit भनेको ओलिगोसेक्राइड्स, जसको नाम ऱ्याफिनोज हो, ऱ्यामनोज हो, स्ट्राइकोज हो, होइन? ओलिगोसेक्राइड्समा के छ? 3 to 10 sugar unit छ, जसको नाम के हो छ? ऱ्याफिनोज हो, ऱ्यामनोज हो, स्ट्राइकोज हो, है त। पोलिसेक्राइड्स भनिन्छ। पोलिसेक्राइड्समा हामी चाहिँ होमोपोलिसेक्राइड्स र हेटेरोपोलिसेक्राइड्स भनिन्छ, है त। होमोपोलिसेक्राइड्स भनेको made up of same sugar unit, होइन, जसको नाम के हो? ग्लाइकोजन हो, होइन, सेलुलोज हो, स्टार्च हो, डेक्स्ट्रिन हो, काइटिन हो, इनुलिन हो। Made up of same sugar unit हो homopolysaccharide, right? Glycogen is storage form of glucose in animal. Cellulose is a dietary fiber. Starch is a storage form of glucose in plant. Dextrin, chitin, inulin. Inulin is a polymer of fructose. हेटेरोपोलिसेक्राइड्समा हामीसँग के छ? Agar agarose, gum pectin, heparin, hyaluronic acid, heparan sulphate, dermatan sulphate, keratan sulphate, chondroitin sulphate, है त। सजिलो छ, है त। फ्रुट सुगर भनेको के रहेछ? फ्रुक्टोज हो। फ्रुट सुगर भनेको के रहेछ? फ्रुक्टोज भन्ने रहेछ। यो भनेको स्विटेस्ट सुगर हो, होइन? अर्को चाहिँ के छ भने यो फ्रुक्टोज कहाँ पाइन्छ? एउटा हनीमा पाइन्छ, अर्को सेमाइनल फ्लुइड्समा पाइन्छ, होइन? एउटा हनीमा पाइने भएछ, अर्को सेमाइनल फ्लुइडमा पाइन्छ, है। अनि यो माल्ट सुगर भनेको माल्टोज हो, मिल्क सुगर भनेको lactose हो, cane sugar, table sugar, invert sugar भनेको सुक्रोज हो, है त।
Maltose, lactose, सुक्रोज,
स्पर्मको लागि एनर्जी प्रोभाइड हुने के रहेछ? एनर्जी दिने के कसले रहेछ? स्पर्मलाई energy दिने फ्रुक्टोज।
seminal fluid,
फ्रुक्टोज स्विटेस्ट रहेछ नि त, होइन? स्पर्मले यस्तो स्विटेस्ट बाटो रहेछ नि त, स्पर्म स्विटेस्ट सुगर खाँदो रहेछ, होइन? त्यही भएर मान्छेहरू, हामीहरू, एनिमलहरू स्विट जन्मेको, होइन? माल्टोज भनेको के रहेछ? माल्ट सुगर भनेको maltose, milk sugar is lactose, cane sugar, table sugar, invert sugar भनेको सुक्रोज रहेछ, है। सकिन्छ है। Polysaccharides contain dash sugar unit कति रहेछ? 20 sugar unit. All are reducing sugar except sucrose. Sucrose भन्यो भने non reducing sugar, sucrose and trehalose भनेको के रहेछ? Non reducing sugar. Which of the following is keto sugar? Keto sugar is a fructose, है त।
fructose,
फ्रुक्टोज फङ्सनल ग्रुप के रहेछ? किटोन रहेछ। That's why you can say this is keto sugar, right? Another one is different terms. यहाँ है, टर्मिनोलोजी, यो फोर टर्म्सहरू चाहिँ थाहा पाउनुपर्छ। Glycolysis. Lysis means breakdown. Breakdown of glucose into pyruvate is called glycolysis. Glycogenolysis. Glycogenolysis means breakdown of glycogen into glucose.
glucose,
Glycogenesis, that means synthesis of glycogen from glucose. Glucose glycogen बन्नेलाई के भन्छ?
glucose,
Glycogenesis. Gluconeogenesis, that is synthesis of glucose, synthesis of new glucose from non-carbohydrate source is like fat and protein is called gluconeogenesis, right? Lysis means के रहेछ? Breakdown. Genesis means synthesis. Lysis mean के रहेछ? Breakdown रहेछ। Genesis means के रहेछ? Synthesis, right? ल, glycolysis means breakdown of glucose into pyruvate. Glycogenolysis means breakdown of glycogen into glucose. Glycogenesis means synthesis of new glucose from non-carbohydrate source like fat and protein, right? अब another one is hyperglycemic hormone को नाम glucagon, epinephrine, norepinephrine. Hypoglycemic hormone is insulin. Hyperglycemic hormone glucagon, epinephrine, norepinephrine, thyroid, parathyroid and pituitary. Qualitative test for carbohydrate is MBBS. M for Molisch test, general test for all carbohydrate. Benedict test, positive for reducing sugar. Barfoed test, positive for reducing monosaccharides, and another last one is Salivanos test for keto sugar, right? Keto sugar means fructose. Benedict test is semi-quantitative test. Other test, other three are qualitative test. Detect reducing substance in urine, that is glycosuria. Quantitative test for carbohydrate, enzymatic method means GOD, POD, gold code, hexokinase, G6PD. The commonly done test is GOD, POD, glucose oxidase and peroxidase.
Non-enzymatic test method is O-toluidine, Folin and Nelson and Somai. Normal range of plasma glucose, very, very important. Fasting 70 to 110 mg per dl, random 80 to 130 mg per dl, and postprandial. Postprandial means 2 hours after meal, up to 140 mg per dl, right? WHO criteria for diagnosis of diabetes mellitus: fasting blood should be more than or equals to 126 mg per dl. Random or PP should be 200 mg per dl, more than or equals to 200 mg per dl, and HbA1c should be 6.5%, more than or equals to 6.5%. HbA1c reflects the prolonged duration of glucose level in blood, right? It reflects 2 to 3 months of glucose in blood, right? यसले चाहिँ के गर्छ? HbA1c is used for the management and prognosis of diabetes mellitus, है त। डायबिटिज मेलाइटसको म्यानेजमेन्ट एन्ड प्रोग्नोसिसको लागि चाहिँ HbA1c गरिन्छ, राइट? अब यो यही हो है त तपाईँहरूलाई। ल, thank you so much. हामी नेक्स्ट डे अर्को कन्टेन्टहरू गर्छौँ। बुझिन्छ? क्लास ठिक छ? यो एमसिक्युजहरू गर्नु पऱ्यो है त। ल, आजलाई यति गरौँ। हस् त, सो मच। हुन्छ।
Thank you, sir.